आजको सन्दर्भको साथमा
Kobe International Education Centre KIEC working तथा स्टुडेन्ट भिसामा जापान, कोरिया लगायत अन्य देशहरू जानको लागि उत्कृष्ट गन्तव्य।
नमस्कार, म बुद्ध नेपाली। कार्यक्रम आजको सन्दर्भको यो नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्दछु। हामी यस कार्यक्रममा समसामयिक विषयहरूमा छलफल, बहस, कुराकानी गर्दै आएका छौँ। पछिल्लो समय हाम्रो कार्यक्रम अलि बढी निर्वाचन केन्द्रित बनिरहेका छन्। हामी निर्वाचनको नजिक आइसकेका छौँ। 2082 को फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदैछ। यो निर्वाचनको मिति नजिकै जाँदा अहिले उम्मेद्वार र दलहरूले आफ्ना चुनावी गतिविधिलाई तीव्र पारिरहनु भएको छ। हामी आज सिन्धुलीको क्षेत्र नम्बर 2 को निर्वाचन विशेष केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सिन्धुलीको क्षेत्र नम्बर 2 मा 5 जना स्वतन्त्र सहित 16 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा मैदानमा हुनुहुन्छ। अहिले सबै 16 जना उम्मेद्वार चुनावी मैदानमा मतदातालाई भेट्ने, मतदाता घर घरमा पुगेर आफ्ना एजेन्डा, आफ्ना कुरा राख्ने र मतदाता आफ्नो पक्षमा पार्ने क्रममा काममा एकदमै व्यस्त भएको पाउँछौँ हामी। ठुला दल र साना र अलि बढी नयाँ दलहरूका रूपमा आएका नयाँ दलहरूले पनि आफ्ना चुनावी एजेन्डा, चुनावी गतिविधिसहित मतदाताको घर दैलोमा पुग्ने क्रम तीव्र बनेको छ। चुनावी सरगर्मी बढेको छ। आज हामी चुनाव केन्द्रित, त्यसमा पनि विशेष गरी स्वतन्त्र उम्मेदवारी दिनुभएको महेश्वर दाहालसँग कुराकानी गर्दैछौँ हामी। उहाँ चाहिँ नेपाली कम्युनिस्ट पार्टीको लामो राजनीतिक यात्रामा हुनुहुन्थ्यो र पछि अहिले उहाँले पार्टी छोडेर पार्टीबाट कारवाही भोग्नुपर्ने अवस्थामा पुग्नु भएको छ र विशेष गरी उहाँले स्वतन्त्र उम्मेदवारी, बागी उम्मेदवार दर्ता गरिसके पछाडि नेपाली कम्युनिस्ट पार्टीले उहाँलाई अहिले कारवाही गरेको अवस्था छ। र आज हामी विशेष त उहाँले त्यो लामो सङ्घर्ष गरेको, लामो योगदान गरेको नेपाली कम्युनिस्ट पार्टीमा विद्रोही बन्नुपर्ने अवस्था कसरी आयो, उहाँले स्वतन्त्र उम्मेदवारी किन दिनुभयो, उहाँको स्वतन्त्र उम्मेदवारी दिनुको मुख्य उद्देश्य के छ र उहाँको चुनावी एजेन्डा, चुनावी जित्ने आधारहरू, चुनाव जित्ने आधारहरू के कस्ता छन् लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। उहाँले विशेष गरी पार्टीको विरुद्धमा नेपाली कम्युनिस्ट पार्टीका उपमहासचिव समेत, तत्कालीन माओवादी केन्द्रको उपमहासचिव समेत भइसक्नुभएका, पुरानो कम्युनिस्ट नेताको रूपमा छवि बनाउनुभएका नेता हरिबल गजुरेलको समर्थनमा उहाँले चुनावमा उम्मेदवारी दर्ता गर्नुभएको छ। हामी उहाँसँग विशेष त उहाँकै चुनावी गतिविधि र उहाँका आफ्ना एजेन्डाहरूका विषयमा अलिक बढी जसो केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसर्थ म उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
चुनाव नजिकिँदै छ, तपाईँ त स्वतन्त्र उम्मेदवारी दर्ता गरेर चुनावी मैदानमा हुनुहुन्छ। सुरुमा तपाईँको चुनावी गतिविधि कस्तो भइरहेको छ, मतदाता भेट्ने क्रम कसरी चलिरहेको छ तपाईँको?
अब अहिले चुनाव नजिकै छ र हामी अहिले खास गरी घर दैलो कार्यक्रम र खास अलिकति मतदाताहरू जहाँ अलिकति केही साथीहरू प्रश्न जिज्ञासा राख्नुभएको छ, उहाँले बोलाउनु पनि भएको छ र अहिले उहाँहरूसँग भेटघाट गर्ने र छलफल गर्ने र उहाँले जुन जिज्ञासा राख्नु भएको छ र हामीले जुन परिस्थितिको बारेमा जसरी अहिले समग्र हामी परिवर्तनको एजेन्डा बोकेर निरन्तर लाग्यौँ र हामीले जे हिजो चाहिँ एजेन्डा प्रस्तुत गऱ्यौँ र जे हामीले प्रतिबद्धता व्यक्त गऱ्यौँ, मलाई लाग्छ तपाईँ अहिले हिजोका चाहिँ यो आन्दोलनमा लागेका शहीद परिवार, घाइते परिवार अनि बेपत्ता परिवार र यो आन्दोलनमा लागेका योद्धाहरूको चाहिँ मनोविज्ञान हेर्दाखेरि एकदमै डिमोरलाइज छ। हामीले जे सपना देखेर आयौँ, आज त हामी त अर्कै अर्कै ठाउँमा छौँ। यही कुरा गर्ने हो भने जुन हाम्रो हिजो हामीले जुन राजा महाराजाहरूले जुन ढङ्गको चाहिँ व्यवहार गर्थे या त्यो सत्तामा जुन खालको थियो, निरङ्कुश सत्तामा जे थियो, लगभग लगभग पार्टी सत्तामा चाहिँ नजानिँदो ढङ्गले त्यो जुन परिवेश जो बनाएको छ, भन्नुहोस् न, एउटा स्वेच्छाचारिता, भ्रष्टाचार, परिवारवाद एउटा चाहिँ जुन ढङ्गले झाँगिएको छ, यसलाई कसरी हटाउन सकिन्छ भनेर उहाँहरू प्रश्न गर्नुहुन्छ। हामीले के भन्यौँ भने,
तपाईँ यसकै विरुद्धमा चुनावी माहौलमा होमिनु भएको छ कि नितान्त आफ्ना एजेन्डाहरू, आफ्ना कुराहरू राखेर मतदाता रिझाउने तयारीमा हुनुहुन्छ?
होइन, मैले भने हामी जुन प्रतिबद्धता साथ हामी आयौँ र जो हाम्रो सिङ्गो जीवन त्यसमै समर्पित भएर हामी जोखिमपूर्ण सङ्घर्ष गऱ्यौँ, मलाई चाहिँ समाज फेरि नजानिँदो ढङ्गले यो पुरातन बाटोमा फेरि प्रतिगामी बाटोमा फेरि चाहिँ भ्रष्टाचार, कुशासन होइन, त्यसपछि राजनीतिक चाहिँ दलीयकरण, अति दलीयकरण, जो समाज सामाजिक सत्ताहरूमा पनि अति दलीयकरण र दलालीकरण जो बढेको छ त्यसको विरुद्धको हामीले जुन सुशासनको प्रश्न उठाएको छौँ, समृद्धिको प्रश्न उठाएको छौँ। अहिले देख्दै जानुहोस्, देश स्वाधीनताको प्रश्न पनि जटिल बन्दै गएको छ। तपाईँ हेर्नुहोस्, अहिले जुन महाशक्ति राष्ट्रहरू जुन अहिले जियो पोलिटिक्समा हामी एकदम संवेदनशील ठाउँमा छौँ, जहाँ जेलेन्स्कीहरू पैदा हुँदाखेरि कसरी चाहिँ के अरे युक्रेन ध्वस्त भयो, हामी त्यस्तो खालको बाटोमा पनि जो गइरहेछौँ, कमसेकम यो विषयमा चाहिँ हामी सबभन्दा सचेत नागरिकको हिसाबले मैले भने हिजो नवोदित नेपाल जो नेपाल निर्माण गर्ने सन्दर्भमा पनि सिन्धुलीको भूमिका जो अङ्ग्रेजहरूका विरुद्ध होइन, फिरङ्गीहरूका विरुद्ध जो लडे होइन, त्यो प्राप्त गरेको एउटा ठाउँ हो। दोस्रो कुरा, तपाईँ यही भूमिमा रगत बगाउने, के अरे यही भूमिमा धेरै मान्छेहरूले चाहिँ रगत बगाएका छन्। तपाईँ भन्नुहोस्, राणा शासनको विरुद्ध भन्नुहोस्, चाहे त्यो पछिल्लो निरङ्कुशताको विरुद्धको यो अभियानमा यही सिन्धुलीको रगत होइन ले चाहिँ चारवटा प्रधानमन्त्री बनायो। तपाईँ हेर्नुहोस्, मातृका कोइराला, बीपी कोइराला, गिरिजाप्रसाद कोइराला र सुशील कोइराला, जसले यो पछिल्लो संविधान निर्माण गर्ने क्रममा पनि सुशील कोइरालाको भूमिका छ। मलाई त कसैले टिको लगाएर भन्दा पनि एउटा विशिष्ट परिवेशमा जन्मेको एउटा लोकतान्त्रिक आन्दोलन पनि नेतृत्व, वामपन्थी आन्दोलनको पनि तपाईँ हेर्नुहोस् वासुदेव श्रेष्ठदेखि होइन, अब धेरै मान्छेहरूको चाहिँ भूमिका रह्यो। र मलाई के अरे हाम्रो ऋषि देवकोटा आजाद, दलबहादुर रजन मगर, दुर्गा सुवेदी होइन, पछिल्लो स्थितिमा महेन्द्र श्रेष्ठ, अब शेरमान कुँवरहरू, अब कमल देवकोटा, कुमार मोहनचन्द्र गौतम लगायतको यो जुन भूमिमा जो रगत बगेको छ र धेरै ठुलो, जस्तो भन्नुहोस् सिपी गजुरेल, मैले भन्छु सिपी गजुरेल, हरिबोल गजुरेल, ईश्वरी दाहालहरू लगायतले आफ्नो सिङ्गो जीवन यहाँ चाहिँ यही जुन मलाई लाग्छ कम्युनिस्ट आन्दोलनमा जुन बिताउनु भएको छ, आज हेर्दै जाँदा धेरै पुस्ता यसरी जो गएको छ। मलाई लाग्छ हामीले जुन लोकतान्त्रिक आन्दोलनको हिसाबले पनि यो अग्रणी हिसाबले यो नेपाल निर्माण गर्ने सन्दर्भ जो फिरङ्गीहरू आउँदाखेरिमा पनि यसलाई चाहिँ लखेटेको हिसाबले पनि हाम्रो इतिहास छ, वामपन्थी आन्दोलनको हिसाबले पनि यो धेरै उर्वर भूमि हो।
अग्रणी उम्मेदवारी दर्ता गरिसके पछाडि तपाईँको क्षेत्रमा रहेका पालिकाहरूमा तपाईँको दौडधुप देखिन्छ मतदाता रिझाउने क्रममा। कहाँ कहाँ पुग्नुभयो अहिलेसम्म?
अहिले त म लगभग लगभग सबै पाँचवटै पालिकामा पुगेको छु।
पाँचवटै पालिकाको मतदाता भेटिसक्नुभयो।
पाँचवटा मतदाता सबै भेट्न त सम्भव छैन होइन। मैले खास खास प्रमुख साथीहरू या जुन अलिकति जिज्ञासा राख्ने साथीहरू जसले चाहिँ खास खास ठाउँहरूमा हामी पुगेका छौँ, सबै ठाउँ पुग्न सकेका छैनौँ। हामी त्यो एउटा योजना बनाएर फेरि हामी जाँदैछौँ।
तपाईँ तत्कालीन नेकपा माओवादी हुँदाखेरि नै जनयुद्धकै ताकामा गठन भएको प्रेस सेन्टर नेपालको तपाईँ 2060 सालदेखि नै अध्यक्ष भएर लामो समय अध्यक्षको भूमिकामा रहेर एउटा पार्टीको प्रचारको मोर्चाको सक्रिय योद्धाको रूपमा तपाईँले काम गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टी हुँदासम्म तपाईँ केन्द्रीय सदस्यसम्म पार्टीमा रहेर योगदान गर्नुभयो। तर अहिले तपाईँले टिकट नपाइसके पछाडि नेपाली कम्युनिस्ट पार्टी तर्फबाट उम्मेदवारी दिनुभएका लेखनाथ दाहाल राजनको विरुद्ध तपाईँले बागी उम्मेदवारी दिनुभएको छ। तपाईँले उम्मेदवारी दिइसके पछाडि नेपाली कम्युनिस्ट पार्टीले कारवाही समेत गरिसकेको छ। यो अवस्था किन आयो? तपाईँले स्वतन्त्र उम्मेदवारी दिनुपर्ने अवस्था किन बन्यो? किन उम्मेदवारी दिनुभएको? पार्टीमा त्यत्रो लामो समय योगदान गर्नुभएको, सङ्घर्ष गर्नुभएको, जनयुद्ध लड्नुभएको व्यक्ति पार्टीको विरुद्धमा जानुपर्ने अवस्था किन बन्यो?
तपाईँ जिल्ला कार्यदलले मलाई पनि सिफारिस गरेको थियो। अब तपाईँ राजन दाहाललाई या लेखनाथ दाहाललाई एक नम्बरमा सिफारिस गरेको थियो होइन। जिल्ला कार्यदलले जो सिफारिस गरेको पात्रमध्ये जो ल्याए नि हुन्छ, मैले आफूले दाबी गरिनँ। किन यो जुन स्वेच्छाचारिता जुन नेतृत्वले जो लादो यहाँ ल्याएर होइन, जबकि जिल्ला कार्यदलले चाहिँ सिफारिस गरेको मध्ये जो ल्याए नि हुन्छ। जेनजी पुस्ताबाट सुमन राणा ल्यायो भयो, महिलाबाट हाम्रो अनिता राई ल्यायो भयो, अब यहाँको एउटा क्लस्टर र यहाँको जिल्ला नेतृत्वको हिसाबले पाण्डालाई ल्यायो भयो, अब यहाँको हाम्रो चाहिँ सिनियर नेतृत्व हरिबोल गजुरेललाई ल्यायो भयो, यसमा म सहयोग गर्छु। तर यो जुन ढङ्गको चाहिँ एउटा खासको सिन्डिकेट, राजनीतिमा सिन्डिकेट जुन ढङ्गले चाहिँ प्रचण्ड र चाहिँ उहाँले एउटा कम्पनीको रूपमा जो डेभलप गर्नुभयो यो राम्रो भएन भनेपछि हाम्रो यहाँ कार्यदलले के गर्यो भने सिफारिस नगरेको मान्छे पठाएपछि हामी उहाँहरूले नै एउटा के निर्णय गर्नु भने हामी यो हो भने बागी उठाउँछौँ भनेर चेतावनीसहित लिखित चाहिँ यो ढङ्गले माथि बुझाउनु भयो। त्यो जब बुझाउँदा पनि त्यो कुरा चेन्ज भएन भनेपछि अब उठ्नुपर्छ भनेपछि त मैले लाग्छ मैले विशेष अभियानमा आउँदादेखि यहाँसम्म आउँदा यो कम्युनिस्ट र चाहिँ एउटा लोकतान्त्रिक प्रगतिशील चरित्रको यो समाजमा निर्माण गर्ने काम नभएपछि कमसेकम यो साथीहरूले झन्डा उठाउने भनेपछि त उहाँहरूले नै अगाडि लागेपछि ल उठ भनेपछि म उठ्याउँ। मेरो कुनै व्यक्तिगत रूपमा मलाई सांसद हुने कुरा, मलाई मन्त्री हुने कुरा मेरो महत्त्वको कुरा होइन। यो सिन्धुली जिल्लालाई एउटा स्वाभिमानपूर्वक एउटा सिन्धुली जिल्लालाई समृद्धिका निम्ति मैले गर्न सक्ने कामका निम्ति ल ठिक छ म पनि उभिन्छु, साझा ढङ्गले जाउँ भन्ने हिसाबले उहाँहरूको के अरे योजनामा म अगाडि बढाउँ।
तपाईँको व्यक्तिगत इच्छा भन्दा पनि तपाईँलाई समर्थन गर्ने समर्थक हरिबोल गजुरेल, त्यसै गरी प्रस्तावक हरिबोल गजुरेल, अरू समर्थकमा रहनुहुने नेपाली कम्युनिस्ट पार्टीका इन्चार्ज बुद्धिमान माझी, पानीराज बमजन संयोजक लगायतका नेताहरूको इच्छाअनुसार तपाईँ उठ्नु भएको हो।
निश्चितै हो। त्यहाँ सहित हाम्रो तलसम्म पनि त्यो मलाई लाग्छ एउटा स्वाभिमानपूर्वक हिजोदेखि नै एउटा समाजलाई रूपान्तरण गर्नुपर्छ भन्ने योगदान दिनुहुने साथीहरूको मलाई भरपुर चाहिँ सहयोग र ऐक्यबद्धता छ।
तपाईँले जिल्ला कार्यदलले सिफारिस गरेको म पनि उम्मेदवार हो भनिरहनु भएको छ, तर प्रचण्ड आएर यहीँ सिन्धुलीमै आएर कार्यक्रममा उहाँले चाहिँ बागमती प्रदेश कमिटीले दुईजनाको नाम हरिबोल गजुरेल र राजन दाहालको नाम मात्रै सिफारिस गरेको र हरिबोल गजुरेललाई चुनाव उठ्नुहोस् भन्दा 3 पटक भन्दा पनि उहाँले नमानेर छोडिसके पछाडि अन्तिममा बाँकी रहेको एकजना मात्रै व्यक्ति जो लेखनाथ दाहाल राजन बाध्य भएर उहाँलाई टिकट दिनु परेको भनेर स्पष्टीकरण दिएर जानुभएको छ। आखिर तपाईँहरूको कार्यदलले जिल्लाले पठाए पनि अन्तिम निर्णय त फेरि प्रदेशले पठाएकै मान्य हुने रहेछ, तर जिल्लाले पठाएको कार्यदल बेगर पार्टीले निर्णय गरेको हो कि तपाईँले चाहिँ जुन प्रदेशबाट पठाउनु पर्ने प्रदेशबाटै काटेको हो, खास के हो?
होइन, प्रदेशलाई त्यो अधिकारै थिएन। जिल्ला कार्यदलले पठाइसकेपछि जिल्ला कार्यदलले पठाएको कुरालाई यदि त्यसो हो भने पनि सच्याउनै पर्ने हो भने त्यहाँ जिल्ला कार्यदलको नेतृत्व गर्ने बसन्त माझी होइन, जिल्ला कार्यदलमै हुने अब धेरै साथीहरू हुनुहुन्छ नि, उहाँलाई सोध्नु पर्थ्यो होइन। पहिलो कुरा फेरि प्रदेशले चाहिँ राष्ट्रिय सभाको बारेमा टुङ्ग्याउने भन्ने छ, नत्र जिल्ला कार्यदलले पठाएको जो कुरा हो त्यो चाहिँ प्रदेशलाई त्यो ढङ्गले काट्ने अधिकार थियो। यदि त्यो हो भने पनि सोध्नु पर्थ्यो नि त। ल, यदि समन्वय गरेको हो भने सोध्नु पर्थ्यो। उहाँले जुन ढङ्गले मैले भने यो त प्रचण्डको योजनामै यो स्वेच्छाचारी ढङ्गले नै यो काम भएको छ, त्यसैले यो अरू सबै कुरा उहाँले जो भन्नुभयो त्यो उहाँ ढाँट्नुहुन्छ। मलाई चाहिँ उहाँले अहिलेसम्म इतिहासमा ढाँट्ने यो पछिल्लो सुरुमा उहाँले जुन 72 सालको संविधान निर्माण गर्ने प्रक्रियासम्म उहाँका धेरै सकारात्मक कुरा छन्, पछिल्लो अवस्थामा उहाँले ढाँट्नुहुन्छ। तपाईँ हेर्नु न, एउटा व्यवहारिक ढङ्गले मान्छेले के बोल्छ आमसभामा भन्ने कुरा मुख्य कुरा होइन, मान्छेले के गर्छ भन्ने कुरा हो। जुन ठाउँमा उहाँ चुनाव लड्नु, दोहोऱ्याएर चुनाव लड्नु भएको छ, जहाँ लड्नु हो किर्तिपुरमा उहाँ हार्नुभयो, बाँकी उहाँ कहीँ दोहोरिनु भएको छैन भनेपछि मान्छेलाई आश्वासन दिनुहुन्छ, फेरि भाग्नुहुन्छ। अब अन्तिम उहाँ पूर्वी रुकुम पुग्नु भएको छ, सायद उहाँका लागि चुनाव उठ्ने चाहिँ अरू ठाउँ अब त्यसपछि बाँकी पनि रहँदैन। पछि यस्तो खालको लिडर जसले हामीले एउटा आचरण र अभिव्यक्ति बिचमा अन्तर्विरोध पैदा गर्ने, उहाँ के बोल्नुहुन्छ र के गर्नुहुन्छ भन्ने कुराको जसको ठेगानै छैन, त्यस्तो नेतृत्वले के बोल्नु भन्ने कुरा होइन कि त्यो अधिकारै चाहिँ यसरी चाहिँ स्वेच्छाचारी ढङ्गले अधिकारै बागमती प्रदेशलाई छैन भने चाहिँ कसरी त्यो कुरा चाहिँ उसले निर्णय गर्न सक्छ?
बागमती प्रदेशले उम्मेदवार सिफारिस गर्न मिल्दैन, त्यसो केन्द्रीय कमिटी
होइन, त्यो अहिलेको तपाईँ सर्कुलरमा त्यो होइन, किनभने कमसेकम मैले भने जिल्ला कार्यदलले पठाएपछि जाने हो होइन, त्यो त निर्णय त पछि माथि केन्द्रले गर्छ, त्यो त एउटा माथिल्लो केन्द्रले गर्छ।
जिल्ला कार्यदलले नै निर्णय गर्ने।
तर त्यो स्वेच्छाचारिता बागमती प्रदेशका नाममा जो सरस यात्री, मलाई लाग्छ उहाँको अलि बढी व्यक्तिगत चाहना पनि हो। उहाँ अलिकति उहाँ यहाँ धेरै कुरामा विवादमा फस्नु भएको छ, उहाँका धेरै प्रश्नहरूको बारेमा पछि हामी छलफल गरौँला। तर यो जुन ढङ्गको चाहिँ उहाँले त त्यो पनि बोल्नुभएको छ हाम्रो नै हो भनेर सायद उहाँले ढाकछोप गर्नुभयो। उहाँ जो बोल्नुहुन्छ उहाँको व्यवहारहरू हेर्नुहोस्, उहाँ मैले अहिले व्यक्तिगत रूपमा म कसैको बारेमा जान्न, तर मैले यति कुरा भने कि त्यो अधिकारै छैन। कार्यदललाई त्यो अधिकार नदिने भने कसरी स्वायत्तता हुन्छ, कसरी लोकतन्त्रको कुरा हुन्छ, कसरी विकेन्द्रीकरणको कुरा हुन्छ? तपाईँ सम्पूर्ण ढङ्गले केन्द्रीकृत गर्ने हो भने त हिजोको चाहिँ सामन्ती मान्छे जुन हुन्छ नि, केन्द्रीकृत शासन सत्ता र अहिलेको बिचमा के अन्तर हुन्छ? लामो समयसम्म पार्टी सत्ता चलाउने पनि त एउटा ढङ्गको युवा नयाँ ढङ्गको राजतन्त्र नै हो नि।
तपाईँले उम्मेदवारी दिनु चाहिँ पार्टीभित्रको प्रचण्ड, विशेष गरी तपाईँहरूको संयोजक, नेपाली कम्युनिस्ट पार्टीको संयोजक को व्यवहारिक कुरामा तपाईँहरूको असहमति भएर हो कि सिन्धुलीमा दुई पटक अहिले चुनाव लड्दै हुनुहुन्छ लेखनाथ दाहाल राजन, उहाँको विरुद्धमा हो तपाईँहरूको उम्मेदवार?
होइन, हाम्रो पार्टीभित्रको लडाइँ चाहिँ पहिलेदेखि थियो। मैले भने राजनीतिक जो स्वेच्छाचारिता जो प्रचण्डको होइन, उहाँको विकृति विसङ्गति, परिवारवाद, भ्रष्टाचारका तपाईँ हेर्नुहोस् न, अहिले भदौ 23 गतेपछि त डाइमेन्सन चेन्ज भएको छ नि होइन। त्यसपछि त मान्छे पार्टीहरू जुन भागाभाग भएनन्, यिनका चाहिँ घरहरू जलाएन, घरका स्रोतहरू के हुन्, यिनका परिवार घरका स्रोत के हुन्? अब प्रचण्ड आफै भन्छ 1-1.5 करोड नेतासँग हुने कुरा यत्र घाइते छन्, यत्र परिवार छन्, यिनले अपिल गर्दाखेरि मान्छेले भात खान पाएको छैन, सिटामोल खान पाएको छैन, उहाँको घरमा पैसा कसरी आउँछ?
तपाईँहरू फेरि हिजो सँगै हुँदा चाहिँ यो कुराहरू तपाईँहरूलाई सबै मान्य थियो, ठिक थियो, प्रचण्ड राम्रो भन्ने होइन, प्रचण्डलाई नेता मानेर स्वीकारेर हिँड्ने, तर फेरि तपाईँहरूले भनेअनुसारले टिकट नपाइसके पछाडि तपाईँहरूको इच्छा अनुसार नभइसकेपछि विरोध गर्ने, यो सबै नेपाली पार्टीहरूमा यो देखिँदै आएको छ सबै दलमा।
भनेपछि अनि मैले यो
यस्तो चाहिँ किन हुन्छ?
होइन, मैले तपाईँले एउटा कुरा मान्नु होला, मैले आजसम्म 64देखि आजसम्म मैले टिकट कहिले मागिनँ र अहिले पनि मैले मागेँ होइन। अब उहाँ एउटा कुरा के हुन्छ भने मैले लमानो राजनीति गरेपछि टिकट नपाउनु पर्ने कारण पनि मेरो बारेमा मैले त धेरै जिल्लामा जहाँ खटाएको त्यहीँ गएँ, म एउटा झोले भएर गएँ, पठाकोठामा गएँ। तर मैले यो प्रश्न के हुन्छ भने हामी चाहिँ राजनीतिलाई सेवा बनाउनुपर्छ, धन्दा बनाउनु हुँदैन भन्ने क्रममा निरन्तर लाग्यौँ। र मलाई लाग्छ जुन तपाईँले अहिले हेर्नुहुन्छ भने मान्छेले कसैको बारेमा, मेरो त खुला किताब हो, मेरो चाहिँ अहिलेसम्मको हेर्ने व्यवहार, मेरो पारदर्शिता बारेमा म खुल्ला रूपमा भन्न सक्छु। मैले काहीँ भ्रष्टाचार गरेको भए, म काहीँ अनियमितता गरेको भए म फाँसी चढ्न तयार छु। तर के भन्छ भने उहाँले के भन्छ भने डिलरहरू पैदा गर्नुहुन्छ र उहाँले स्रोत साधन कब्जा गर्नुहुन्छ र उहाँका परिवार र उहाँ सातौँ पुस्तासँग, उहाँको भन्दा जनयुद्ध लाग्नुभन्दा अगाडि म उहाँभन्दा धनी थिएँ प्रचण्डभन्दा। तर आज प्रचण्डले मलाई सोध्नुभयो तँसँग चुनाव लड्ने पैसा छ र भन्नु, मसँग 4090 रुपियाँ छ, म हजारै अभियान चलाउँछु र के चुनाव लड्छु भने मैले। तर लड्नै पऱ्यो भने पार्टीले दियो भने, दिएन भने त एउटा स्वतन्त्र नागरिक हिसाबले जे गर्न सकिन्छ। तर मैले भन्न चाहेँ यो प्रश्न चाहिँ यो देशव्यापी जुन खालको टिकट वितरणदेखि लिएर जुन खालको कामहरू भएको छ, आज हरिबोल गजुरेलले तपाईँ देख्नु भएन, हरिबोल गजुरेलले जब चाहिँ भ्रष्टाचार विरुद्धको अभियान प्रचण्डले सरकारमा चलाउनु भयो, राम्रै एउटा खालको अभियान चलाएको थियो, राम्रो थियो, हामीले स्वागतै गऱ्यौँ। जब आफ्नाभित्र आएपछि उहाँले जब रोक्नुभयो त्यसपछि हरिबोलले चाहिँ नैतकार राजनीति दिएर हिँडे होइन सल्लाहकारबाट। पछि यो लडाइँ देखिँदाखेरि एउटै पार्टीमा हुँदा जनवादी केन्द्रीयता एउटा हुँदा एउटा कुरा हो, आज निष्कासन गर्दाखेरि यो कुरा भित्र लडिन्थ्यो भने अहिले बाहिर लडेका छौँ, तर हामी यो लडाइँमै थियौँ।
यो लडाइँमै हो। तपाईँले लगाएको आरोपहरू सत्य हो नि त? उहाँहरूले व्यक्तिवादी चरित्र देखाएको, उहाँहरूले भ्रष्टाचार गरेको त्यस्तो छ र देखिन्छ?
अनि तपाईँ अरू केही पर्दैन, मान्छेलाई चाहिँ तपाईँ उहाँहरूका जीवनशैली, उहाँहरूका खर्च पर्छ, उहाँका घरका स्रोतहरू, त्यो सबै कुरा कानुनी ढङ्गले नदेखिन सक्छ।
आरोप मात्रै हो कि सत्य हो तपाईँको?
होइन, तपाईँहरू त्यति खोज्दिन्न, उहाँको परिवारहरूको बारेमा खोजिदिनुहोस् र उहाँहरूको कसरी आयो स्रोत त्यति बुझिदिनुहोस् न, त्यति कुरा भन्नु। उहाँहरूको जीवनशैली आज दिनै लाग्ने खर्च कसरी सम्भव छ, उहाँहरू कुन आम्दानी स्रोत, उहाँहरूको पुर्खौली सम्पत्ति के थियो, सबै कुरा खोजिदिन्न। अरू केही गर्नु पर्दैन। एउटा पत्रकारले धेरै नै पर्दैन, हप्ता दिन लगाएर अनुसन्धान गरिदिन्न, सबै कुरा आउँछ त।
अब अहिले तपाईँ चुनावी मैदानमा हुनुहुन्छ, यहाँ यही क्षेत्रमा चुनाव लडेर 79मा चुनाव लडेर जित्नु भएको नेपाली कम्युनिस्ट पार्टीको नेता जसलाई चाहिँ यो क्षेत्रको एकदम अब्बल उम्मेदवारको रूपमा लिइन्छ, हेरिएको छ अहिलेको बेलामा। त्यसै गरी उहाँसँगै चुनाव लडेका नेपाली नेकपा एमालेका उम्मेदवार मनोजङ थापा, सुशीला थिङ नेपाली काङ्ग्रेसबाट, रासोपाबाट आशिष गजुरेल हुनुहुन्छ। उहाँहरू एकदमै पार्टीगत रूपमा भने एकदम बलियो बलियो पार्टीको रूपमा उहाँहरू चुनावमा हुनुहुन्छ। सबै आफ्नो आफ्नो तर्फबाट म जित्छु भन्ने उहाँहरूको मनोकाङ्क्षा देखिन्छ। तपाईँ स्वतन्त्र हुनुहुन्छ, कतिको जित्ने विश्वास छ तपाईँलाई? जित्छु जित्छु भन्ने लाग्छ?
सिन्धुलीको जनता भनेको मैले अघि नै भने नेपालको जुन स्वाधीनताका निम्ति लडेको होइन, त्यो नेपाल निर्माण गर्ने जिल्ला पनि हो होइन। अब तपाईँ चारवटा चाहिँ लोकतान्त्रिक प्रधानमन्त्री पाएको जिल्ला पनि हो र कम्युनिस्ट आन्दोलनको पनि एउटा विशिष्ट योगदान भएको जिल्ला हो। यो जुन स्वाभिमानको लडाइँमा तपाईँले देख्नुभयो 2064 सालमा निरु दर्लामी एक्लै लुरु लुरु हिँडेर चाहिँ चुनाव जितेको ठाउँ हो, जो विद्रोहीले पनि जितेको ठाउँ हो। त्यसैले मलाई लाग्छ मुख्य कुरा एजेन्डा हो, मुख्य कुरा निष्ठा र आदर्श कुरा हो। र मेरो चाहिँ के अरे जीवन होइन, मेरो पारिवारिक जीवन, मेरो चाहिँ जुन बुवाहरूसहितका सबै सिङ्गो जीवनलाई तपाईँहरूले खुला किताब जति हेर्दै हुन्छ र सिन्धुली जनताले त्यो कुरा बुझ्नु भएको छ। र यो स्वाभिमानको लडाइँमा जुन कुरा चाहिँ अहिले चाहिँ गगन थापाहरूले जसरी चाहिँ थोरै मन चाहिँ आफ्नो ढङ्गले प्रतिवाद गरे लिडरसिप र उनीहरूले जुन ढङ्गले ढाले, यो लडाइँ प्रचण्डसँगै लडाइँ हो र उहाँको विकृतिको विरुद्ध लडाइँ हो। र यो जुन मैले भने भदौ 23-24 गतेपछि जुन ढङ्गले डाइमेन्सन चेन्ज भएको छ यो देशमा, त्यो प्रचण्डहरूको यो जुन ढङ्गको विकृति विसङ्गति जो राजनीतिमा देखिएको विकृति विसङ्गति छ त्यो विरुद्धको एउटा जनमत पनि भएको छ। त्यसले गर्दा त्यो विरुद्ध विद्रोह गरेको कारणले पनि होइन हरिबोल गजुरेल जस्तो एउटा चाहिँ जुन अभिभावक र नेतृत्व पनि हामीसँगै हुनुहुन्छ र उहाँले नेतृत्व गरिरहनु भएको छ, त्यस कारणले पनि मलाई लाग्छ विजय त म एकदम सजिलै सक्छु भन्ने लाग्छ।
जित्नुहुन्छ? कति मत ल्याउनुहुन्छ त्यसो?
म यसरी यो कुरालाई मैले काल्पनिक ढङ्गले भन्न मिल्दैन, तर विजय गर्ने आधार मुख्य कुरा एजेन्डा हो। त्यो होइन सङ्गठनात्मक रूपमा पनि तपाईँ हिजोका माओवादीहरू पनि मलाई लाग्छ मसँग चाहिँ हेर्दाखेरि अब कहीँ आतङ्क भनौँ डर के अरे आश र त्रासले केही नबोले भने जो मान्छेहरू अहिले अर्को किताबमा हिँडिरहनु भएको छ उहाँले फोन गरेर दाइ यहाँ भेट्नु यसो भेट्नु भनेर सल्लाह पनि दिनु भएको
के छ आधार त्यस्तो जित्छु भन्ने? पार्टीको मत खस्छ भन्ने के आधार छ त? अब उहाँको त नेपाली कम्युनिस्ट पार्टीको त आफ्नै उम्मेदवार छ,
त्यो आफैले हाल्ने होइन नि त, कमिटीले हाल्ने मत हो, त्यो व्यक्तिले हाल्ने मत हो नि। त्यसैले अहिले के भन्छ जो मान्छेहरू चाहिँ अहिले त्यहाँ
पार्टीको आधिकारिक उम्मेदवार हुँदा हुँदै तपाईँलाई मत हाल्ला नि त पार्टीका मान्छेले।
होइन यस्तो छ, आश र त्रासमा हिँडेका बाहेक मलाई लाग्छ तिनै पनि मलाई के भन्छ भने तपाईँको स्वाभिमानप्रति हामी ऐक्यबद्धता छ, तपाईँलाई नै मत दिन्छौँ, योलाई भेट्नुहोस् है भनेर उहाँहरूले नै सँगसँगै हिँड्ने साथीहरू, जो अर्को किताब हिँड्ने साथीहरूले नै मलाई त्यो कुरा चाहिँ सूचना दिइरहेको हुनाले म आत्मविश्वास साथ भन्न सक्छु, योचोटि जुन पूर्व माओवादीको मत पनि मलाई 70-80% मलाई आउँछ।
राजन दाहाल त सिन्धुलीको हरेक जनतासँग भिजेको, यहाँका विकास निर्माणसँग भिजेको, विकास निर्माणका लागि पहल गरेको नेताको रूपमा मान्छेले चिन्छन्। तपाईँलाई चाहिँ नयाँ अनुहार यहाँको जनतासँग मतदातासँग नभिजेको नदेखेको भन्ने आरोप छ। त्यो हुँदाखेरि तपाईँले उहाँसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्छ?
विकास निर्माणको प्रश्न के भन्छ भने हामीले विकास निर्माणको कुन मोडालिटीबाट गऱ्यौँ? हाम्रो दिगो विकास हो कि भौतिक चाहिँ विकास हो? जस्तो अब बाटो तपाईँले बनाइदिनु भयो, मान्छे ओसारेर विदेश पठाइदिनु भयो, तपाईँले कोका कोला र फ्याक्ट्री र चाउचाउ बनाइदिनु भयो, त्यहाँ उत्पादनमा हामीले गऱ्यौँ गरेनौँ, त्यो विकासमा कति पारदर्शिता छ? त्यो बजेटको चाहिँ सही सदुपयोग भयो कि कोही मान्छेहरूका निम्ति कमिसनका हिसाबले गरे? यी सबै कुराको कसैले घर बेचेर या दियो कि ऊ आफू धनी हुँदैछ, आफ्नो घर थप्दैछ भन्ने कुराको चाहिँ मलाई चाहिँ जनता अलि सचेत छन्, बुझेका छन्। र मूलत मैले भने एजेन्डाको कुरा हो। भदौ 23-24 गते पछाडि जुन ढङ्गको जनताको भ्रष्टाचार विरुद्ध, विलासी जीवनका विरुद्ध, राजनीतिक दलालीकरणका विरुद्ध, होइन, नातावाद कृपावादको विरुद्ध जुन खालको चाहिँ विद्रोह हो, त्यो एजेन्डा चाहिँ मैले नै बोकेको हुनाले सबैभन्दा बढी अब्बल ढङ्गले म जित्छु भन्ने लाग्छ।
तपाईँले किन मत दिने, मतदाताले किन पत्याउने, के छ तपाईँको विकासका योजनाहरू, तपाईँको एजेन्डा?
मैले त भने कुनै पनि देशको समृद्धि भनेका ती देशका बलिया पाखुरा हुन् र हाम्रो आफ्नै मौलिक संस्कृति छ जहाँ हामी एउटा चाहिँ मौलिक ढङ्गले चाहिँ हामी पहिचानसहितको एउटा समाजवादी अभ्यास पनि गर्न सक्छौँ। हामीले सहकारीलाई नयाँ ढङ्गले चाहिँ उत्पादन सहकारी रूपमा डेभलप गर्न सक्छौँ। हामीले अहिले कृषि सम्बन्धी चाहिँ हामीले एउटा वडा सभा होइन, अझ बुथ सभा निर्माण गरेर हामीले त्यही आफ्नो निर्णय आफै गर्न सक्छौँ। मुख्य कुरा भनेको चाहिँ जनपरिचालन, जनसहभागिता र पारदर्शी चाहिँ आर्थिक योजनासहित हामीले विकासलाई चाहिँ नयाँ ढङ्गले जान सक्छौँ। जस्तो तपाईँ भन्नुहोस्, यहाँ विकास गर्ने, यहाँ बाटो बनिरहेछ, तपाईँ बाहिरबाट ल्याएर चाहिँ मजदुर राख्नुहुन्छ, जबकि 500 रुपियाँ घरमै बसेर काम गर्ने स्थिति अनिवार्य एउटा विकासमा अनिवार्य त्यो वडालाई जोड्ने हो भने त्यो पारदर्शिता पनि हुन्छ। कमसेकम रोजगारीसहित जोड्नुहोस् न तपाईँ, उत्पादनसहित जोड्नुहोस् न, त्यसले विकासको मोडालिटी नै हामी चेन्ज गऱ्यो भने 5 वर्ष हामी चेन्ज गर्न सक्छौँ।
फेरि जनता पनि त्यस्तो छैन नि त, काम गर्ने खालको अहिलेको जनता पाउनुहुन्छ र अब सबै विदेश जाने होइन, ठुला देशमा जाने कमाउने युवाहरू त प्राय यहाँको काम गर्ने मनस्थितिमा देखिँदैन। त्यस्तो अवस्थामा तपाईँले भने सम्भव होला?
होइन, हाम्रो शिक्षा नीतिमा पनि धेरै त्रुटि छ। किन हामीले हाम्रो वर्चस्व या हाम्रो मौलिकतालाई हामीले स्थापित गर्न सकेनौँ। हामी अर्काको हेजेमोनी भनौँ त एउटा ढङ्गले अर्काको वर्चस्व स्थापित गर्नतिर हामी लाग्यौँ। हामी हाम्रो देश, हाम्रो इतिहास हेर्न बुद्ध जन्मेको देश होइन, हाम्रो चाहिँ सगरमाथाको देश, हाम्रा धेरै मान्छे बलिदानीपूर्ण निर्माण गरेको यो देश होइन, धेरै दार्शनिकहरू, धेरै यी कुरालाई हामीले स्थापित गर्न सकेनौँ। हामीले शिक्षामा के गर्यौँ भनेदेखि शिक्षामा यस्तो अराजक ढङ्गले छोडिदियौँ जहाँ हामी अर्काको चाहिँ के अरे भाषा, अर्काको संस्कृति, अर्काको चाहिँ अर्थ प्रणालीलाई हामीले बढी पढायौँ र हामीले हाम्रो निराशातिर लग्यौँ र युवाहरूलाई हामी हाम्रै केही गर्न सक्छौँ भन्ने कुरालाई स्थापित गरेनौँ। पहिला कुरो त शिक्षा नीतिमै हामीले केही चेन्ज गर्नुपर्छ होइन। र हामीले हाम्रो अर्थ प्रणाली जुन छ टुक्रे र सामूहिकतामा होइन, त्यो चाहिँ समूह बनाएर पनि हामीले त्यो विकास गर्न सक्छौँ। मलाई चाहिँ यो चाहिँ हामी आफैले कुन ठाउँमा के हुन्छ अनुसन्धान गर्ने र विज्ञहरू लिएर आउने सकिन्छ। हामी भित्रबाट गरौँ, नभए अन्तर्राष्ट्रिय विज्ञहरू ल्याउने, हाम्रा प्राकृतिक स्रोत साधनहरू कसरी उपयोग गर्न सकिन्छ भन्ने विषयमा पनि हामी छलफल गरौँ। मलाई चाहिँ यदि हामी कमिसनमा जाँदैनौँ र मैले केही नेतृत्वलाई पैसा बुझाउनु पर्ने या मैले चाहिँ आफूलाई कमाउनु पर्ने सपना देखेनौँ र एउटा जनता नै सहभागिता गरेर हामी केही विज्ञहरूसित जोडेर जान सक्ने देश त मलाई लाग्छ सिन्धुलीलाई त हामी 5 वर्षमा कायापलट गर्छौँ मलाई लाग्छ। तर त्यो हामी आफै जोडिनुपर्छ र किन यो ठाउँ हामीलाई बनाउने हो भन्ने कुरालाई त्यो सपना देखाउने गरी हामीले शिक्षा, हाम्रो अर्थ प्रणाली सहित मन चाहिँ यहाँको परिचालन, जनपरिचालन गर्न सक्ने भने सम्भव छ, राम्रो छ।
तपाईँलाई विशेष गरी तपाईँ आफै व्यक्तिगत रूपमा उम्मेदवार भएर चुनाव जित्ने भन्दा पनि नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार हराउने योजनासहित अझ अर्को आरोप त के छ भने तपाईँलाई हरिबोल गजुरेलको भतिज आशिष गजुरेल राजसभाबाट हुनुहुन्छ, उहाँलाई जिताउनका लागि हरिबोल गजुरेलको भित्री खेलमा तपाईँ बाहिरी रूपमा देखिएको एउटा उम्मेदवार मात्रै हो भन्ने आरोप छ, यो कतिको सत्य?
त्यो सत्य होइन। किन मैले एजेन्डा बिचमा जनताको बिचमा राख्न सकेको छु, मेरो आफ्नो खुल्ला किताब चाहिँ मेरो जीवनको बारेमा बताउन सकेको पाएको छु। र मैले जुन हिजोका बाहिर मैले भन्ने, म त एउटा पूर्णकालिक मान्छे हो, पार्टीले जहाँ खटायो त्यहाँ काम गरेँ होइन। म अहिले पनि चाहिँ कला साहित्य संस्कृतिको चाहिँ इन्चार्ज थिएँ, प्रमुख थिए होइन।
हरिबोलको योजनाको टिकटले बन्दै हुनुहुन्छ भन्ने चर्चा छ।
अनि मैले भने मैले अब हरिबोल गजुरेल पनि तपाईँले एउटा हरिबोल गजुरेल भनेको तपाईँले हेर्नुहोस्, उहाँ एउटा इतिहास बोकेको मान्छे, जुन चारवटा कम्युनिस्ट घटकहरू जो एकता केन्द्र निर्माण हुँदाखेरि होइन, तत्कालीन नेकपा भन्छ मोटो मसाल, तत्कालीन विद्रोही मसालको नेतृत्व हरिबोल गजुरेल, सर्ववादी श्रमिक सङ्गठनको नेता रूपलाल विश्वकर्मा र चाहिँ त्यसपछि तत्कालीन चौथो महाधिवेशनको निर्मल लामा सहितको जुन जुन ढङ्गको चाहिँ पार्टी निर्माण हुँदा एकता केन्द्र, एकता संयोजन समिति बनाएको थियो, त्यसको नेतृत्व हरिबोल गजुरेल। तपाईँले आज पनि हरिबोलको तपाईँ जीवन हेर्नुहोस् होइन, उहाँका चाहिँ व्यवहार हेर्नुहोस्, उहाँमा होलान् व्यक्तिका कमजोरी हामी सबैका छन्, होलान्, हुन सक्छन्, तर मुख्य कुरा के भन्छ भने आजसम्म उहाँले अपराध गर्नुभएको छैन र उहाँलाई अहिले टिकट नदिनुपर्ने पनि कारण के त? तपाईँले एउटा प्रश्न गर्नुहोस्, हरिबोल गजुरेल प्रचण्ड जुन बेला मास्टर होइन, प्रचण्ड मास्टर भएर गोर्खामा पढाउने नेता हरिबोल गजुरेल जेलमा हुनुहुन्थ्यो, प्रचण्डभन्दा पनि सिनियर नेता हो होइन, उहाँ जेलमा हुनुहुन्थ्यो प्रचण्ड मास्टर भइरहँदा।
उहाँलाई त 3 पटक टिकट लिनुहोस् भनेर दिएको भन्ने
आज प्रचण्डलाई उहाँले नेता मान्नु नै ठुलो गौरव मान्नु पर्थ्यो उहाँ, किनभने उहाँले कतैपट्टि नै भ्रष्टाचार गरेर या कसैका के अरे त्यो अनुचित ढङ्गले लाभ लिनु भएन र बुझाउनु भएन होइन।
हरिबोल गजुरेल चुनाव लड्न चाहनुहुन्थ्यो,
चाहना यस्तो के प्रचण्ड उठा हरिबोल नलड्नु पर्ने के कारण हो त?
त्यसो भने त 3 पटक टिकट दिए नलिएको भन्ने प्रचण्डको भनाइ छ त।
त्यो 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 कुरा चाहिँ वाहियात कुरा। उहाँले के भन्छ हामीसँग मैले भने हामी जब टिकट हरिबोल
सिन्धुलीमै आएर कार्यकर्ताहरूसँग त्यही भन्नुभयो, 3 पटक चुनावमा लड्नुहोस् भनेर टिकट दिएको,
त्यो प्रचण्डको बोलीको कुनै ठेगान छैन भनेर मैले भनिसकेँ त। प्रस्तावक हरिबोल र चाहिँ यहाँको जिल्ला संयोजक पाइनराज बमजनले चाहिँ मलाई चाहिँ यहाँ हामी के अरे मेरो उम्मेदवारी भइसकेपछि त्यसपछि प्रचण्डले बोलाउनु भयो नि त, हरिबोल गजुरेल, बसन्त माझी, पाइनराज बमजन मलाई बोलाउनु भयो नि त। र त्यसपछि गएर तपाईँले चाहिँ मैले तिनचोटि भन्दा नि दिनु भएन भनेर चाहिँ उहाँले लिनु भएन, टिकट लिनु भएन, प्रचण्डले त्यहाँ भन्नुभयो, कहाँ भन्नुभयो, नजाने कुरा किन गर्नुहुन्छ मलाई त्यहाँ इन्चार्ज
लिनु भएन, टिकट मान्नु भएन। 3 पटक टिकट लिनुहोस् भनेर दिएको भनेर त यहाँको सिन्धुलीकै कार्यक्रममा भन्नुभयो तपाईँले।
होइन। उहाँले प्रचण्डले त्यो बेला माधव नेपाल पनि हुनुहुन्थ्यो, सँगै हुनुहुन्थ्यो, हरिबोलले त्यो कुरा होइन भन्दाखेरि प्रचण्डले त्यहाँ जवाफै दिनु भएन। त्यही भएर प्रचण्डले कहाँ बोल्दा के बोल्नुहुन्छ भन्ने कुरा प्रचण्ड मात्र होइन, प्रचण्डसँग जोडिएका मान्छेहरूले कति ढाँट्छन् भन्ने कुरा ओडासम्म हेर्नुहोस्,
भनेपछि यहाँ बोलेको प्रचण्डको त्यो कुरा सत्य होइन।
गलत। उहाँले त्यही माधव नेपाल सहित त्यहाँ जतिजना हुनुहुन्थ्यो त्यो कुरा चाहिँ प्रचण्डले के अरे हरिबोलले त्यो कुरा चाहिँ प्रतिवाद गर्दा प्रचण्डले जवाफै दिनु सक्नु भएन। त्यसले प्रचण्डले बोली के भन्छ नि, प्रचण्ड मात्र होइन, त्यो जुन एउटा चाहिँ बोली चाहिँ के भन्छ प्रचण्डदेखि लिएर तल वडासम्म चाहिँ त्यो एउटा प्रवृत्तिको बोली ढाँट्ने मात्रै छ।
हरिबोल गजुरेल आफै उठ्न चाहनुहुन्थ्यो, पार्टीले टिकट नदिइसके पछाडि उहाँले तपाईँलाई स्वतन्त्र उम्मेदवारी दिन लगाउनु भयो, यो सत्य।
यस्तो म हरिबोल गजुरेल अब मुख्य लिडर भए उहाँ प्रस्तावकै हो, एउटा कुरा भइहाल्यो होइन, उहाँ आफै उम्मेदवार हो नि त, प्रस्तावित उम्मेदवार हो। अब पाइनराज बमजन एउटा प्रस्तावित उम्मेदवार हो, समर्थन गर्नुभयो, जसले कार्यदलको नेतृत्व गरेर पठाउने बसन्त माझी उम्मेदवार खडा गर्ने मान्छे हो र हामी हौँ भनेपछि मलाई चाहिँ टिमै छ। अनि अर्को विनोद विक पनि तत्कालीन हिसाबले कार्यदलमा हुनुहुन्थ्यो होइन, अरू साथीहरू जो हुनुहुन्छ मलाई लाग्छ त्यो त यदि तपाईँहरूले यदि सच्याउनुहुन्न भने हामी बाघी उठाउँछ भन्ने कुरा त माइन्युट छ त, लेखेकै छ त। पछि यदि सच्याउनुहुन्न भने हामी त्यो भनेको त जिल्ला पार्टी र त्यो कार्यदलले गरेको चाहिँ निर्णयमा त अब हरिबोल गजुरेलको व्यक्तिको प्रश्न होइन त, उहाँ त अभिभावकले लिनुभएको हो।
तपाईँको चाहिँ नेकपा एमालेका उम्मेदवार मनोजङ थापासँग केही सम्बन्ध राम्रो सुमधुर सम्बन्ध छ अरे र हरिबोल गजुरेल त यसअघि पनि नेकपा एमालेमा जान खोजेको भनेर चर्चा पनि भइरहेको थियो। भित्री रूपमा एमालेका उम्मेदवारलाई जिताउनका लागि बागीको नाटक गरेर तपाईँहरू मुद्दा चुनावमा उभिनु भएको भन्ने पनि आरोप छ, कतिको सत्य हो चाहिँ?
अब मनोजङ थापा पनि हिजो दुःखै गरेको मान्छे हो होइन, उहाँ जुन ढङ्गले उहाँ लड्न नसकेर उहाँ एमाले हुनुभयो, म लडिरहेको छु होइन, म अहिले पनि लडिरहेको छु।
माओवादी तपाईँहरूसँगै
भनेपछि अब उहाँ अब मनोजङ थापा हिजो जनयुद्धकालमा हामी सँगै मन चाहिँ के अरे सेउलाको ओछ्यान र चाहिँ ढुङ्गाको सिरानी राखेर हिँडेकै हो, एउटा हुने खानेकै छोरो हो, लुट्न हिँडाइन। उहाँ जहाँ जानुभयो पनि व्यक्तिगत रूपमा असल हो, तर उहाँ जुन बाटो हिँड्नुभयो र जुन अहिले केपी ओलीलाई प्रधानमन्त्री बनाउने सपना देखेर जानुभएको छ, गलत बाटोमा जानुभएको छ, लड्न नसकेर जानुभयो। त्यसैले म हिजो पनि मैले भने म जनयुद्धकालको केन्द्रीय सदस्य थिएँ, त्यतिखेर मनोजीहरू एउटा विभागमा अन्तर्राष्ट्रिय विभागमा काम गरिरहनु भएको थियो। मैले अहिले मनोजीलाई जिताउनका निम्ति मैले यो खालको खेल गर्नुपर्ने, हरिबोल गजुरेल पनि अहिले पनि नेतृत्व त्यो गर्नु पर्दैन। तर हामी के भन्छ भने यहीँभित्र जुन हिजोको बलिदान, हिजोको चाहिँ त्याग तपस्यालाई रूपान्तरण गरिन्छ र त्यो गलत मान्छेहरूको हातमा, अवसरवादीको हातमा जुन पार्टी सत्ता जुन छ त्यसलाई हटाउनुपर्छ भनेर हामी लडिरहेको स्थितिमा त्यो हाम्रो निष्ठाको पोलिटिक्सलाई अनावश्यक ढङ्गले धुमिल गर्नु हुँदैन। र मलाई लाग्छ मैले व्यक्तिगत अहिले मनोज या अरू कसैको पनि मैले उम्मेदवारको बारेमा प्रश्न गर्दिनँ, तर उहाँ चाहिँ यहाँ लड्न नसकेर हिँडेको मान्छे र उहाँ जुन अहिले केपी ओली जस्तो जो मलाई लाग्छ जेनजी आन्दोलनले जुन ठाउँमा उहाँलाई प्रश्न उठायो र उहाँ जुन ठाउँमा अहिले लडिरहनु भएको छ, उहाँ अझै पनि प्रचण्ड र ओलीलाई लडाउनु के अरे हट्नुपर्छ भनेर त्यत्रो मुभमेन्ट भन्दा पनि उहाँहरू अझै पनि सत्ता टिकाइरहनु भएको छ भनेपछि अब त्यो बाटोमा उहाँले जुन ढङ्गले टिकट लिनुभयो मनोज जङलाई सुहाएन। बरु के भन्छ नि उहाँ र उहाँ अहिले तपाईँले उम्मेदवार दियो भने ठिक छ राम्रो छ भन्ने हिसाबले अनौपचारिक ढङ्गले एमालेका धेरै साथीहरू भनिरहनु भएको छ।
पराजय भोगे अगाडि 79मा पराजित हुनुभयो, त्यस भएर उहाँलाई सुहाएन, अब जिताउनुपर्छ भन्ने हो सुहाउनलाई, उहाँलाई एमालेमा सुहाउनलाई तपाईँहरूको
होइन होइन होइन, उहाँ केपी ओलीलाई चाहिँ स्वीकार गरेर एमालेको जुन बाटोमा चाहिँ उहाँ जानुभयो, मैले भन्नु खोजेँ केपी ओलीलाई चाहिँ नेतृत्व बनाउने, अब मनोज जङलाई जिताउनु भने त केपी ओलीलाई प्रधानमन्त्री बनाउने, यो देशमा प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, अब यो देश बन्छ, प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्छ यो देशमा पछि त्यो उहाँ त त्यसको मतियार बन्नुभयो नि। त्यसैले केपी ओली मैले भने व्यक्तिगत रूपमा मनोज जङले हिजो दुःख गर्नुभयो, तर उहाँ यहाँ लड्न नसकेर पलायन हुनुभयो, त्यो लड्नु यहीँ बसेर लड्नु पर्थ्यो भन्ने मेरो कुरा हो। त्यो म चाहिँ त्यो पलायन हुन्न,
पलायन हुनुहुन्न। अब चुनाव पछाडि फेरि पार्टीमा फर्किने सम्भावना छ छैन? तर कारवाही गरिसक्यो तपाईँहरूले,
पार्टीमा फर्किने होइन प्रचण्ड त चाहिँ कसरी मैले भने 5जना प्रचण्डसँगका वरिष्ठ मान्छे सँगै बसेर यसलाई अनुमोदन गरेर देखाउनुहोस्, प्रमाणित गर्नुहोस्। एक हाम्रो कारवाही, हरिबोल र मेरो कारवाही, र 10जनामा देखाउनुहोस् उहाँले बनाएका सिनियर सम्भवै छैन।
कारवाही त पार्टीले निर्णय गरे, कारवाही गराइन्छ।
पार्टी भनेको प्रचण्ड र चाहिँ माधव नेपालको पार्टी ती मात्रै पार्टी हुन्, हामी होइन पार्टी, अरू होइनन् पार्टी। त्यसैले उहाँले के भन्छ 5जना
तपाईँहरू पार्टीको विरुद्धमा गइसकेपछि तपाईँहरूलाई पार्टी पार्टीको
कसरी पार्टी हो, कसरी उहाँ कसरी पार्टी हुन्छ? तपाईँ जिल्ला कार्यालय र सबैले निर्णय गरेको कुरालाई उहाँले पार्टी अहिले कारवाही त प्रचण्डलाई गर्नुपर्छ र माधव नेपाललाई गर्नुपर्छ नि यो पार्टी भयो कारवाही। उहाँले त्यो कसरी एकमा सिफारिस भएको मान्छे टिपेर ल्याएर चाहिँ स्वेच्छाचारी ढङ्गले दिनुभयो, उहाँको हातमा तारा मात्रै चाहिँ चिन्हले नै गरे हो।
पालिका कमिटीहरूले त दुवै तर्फबाट निर्वाचनमा उम्मेदवार बनाएको होइन, सिफारिस गरेको होइन रामलालले। पालिका कमिटीहरूले एक नम्बर क्षेत्रकाले पनि दुई नम्बर क्षेत्रकाले पनि सिफारिस गरेको थियो
पालिका तपाईँ होइन, त्यो त हरिबोलका नाम छन्, हाम्रा नाम छन्, बसन्त माझीका छन्, सबैका छन् त नाम त। तर पालिकाले त सबैले सबैको बारेमा प्रश्न गरेको छ नि त।
पालिका कमिटी।
तर यसको अर्थ के हुन्छ नि, यस्तो नाटक हुन्छ, सिफारिस गर्दा एक नम्बर भनेपछि एक नम्बर पठायो, दुई नम्बर अरू पठायो, प्रचण्डलाई सहित पठायो नि दुई नम्बरमा। त्यो सच्याउनु पर्ने हो नि त, कार्यदल लगायतलाई त्यो छलफल गरेर चाहिँ भन्नु पर्ला नि त। अनि तपाईँ एकदम चाहिँ के भन्छ नि, राजा महाराजाले चाहिँ हुकुम परमाङ्गी गरे जस्तो गरेर ल जिल्ला पनि चाहिँदैन, अरू कोही चाहिँदैन, हामी यसो गर्छौँ भन्ने अथोरिटी एउटा चाहिँ एउटा लोकतान्त्रिक पार्टी र लोकतान्त्रिक नेतृत्व त्यो सुहाउँछ
हरिबोल गजुरेलले दुईपटक यस क्षेत्रबाट चुनाव लड्नुभयो, जित्नुभयो र त्यतिखेर तत्कालीन प्रधानमन्त्रीको राजनैतिक सल्लाहकार भएर पनि भूमिका निर्वाह गर्नुभयो, कृषि मन्त्री हुनुभयो, अवसरहरू पाइरहनु भएको छ। अवसर पाउँदा पाउँदै पनि फेरि अवसर नपाएपछि चाहिँ उहाँले पार्टीलाई सिद्ध्याउनका लागि, पार्टीलाई कमजोर बनाउनका लागि यो कदम चाल्नु भएको भन्ने आरोप छ।
होइन।
अनि
हरिबोल गजुरेलले त तपाईँले एउटा कुरा के भन्नुहोस्, प्रश्न के भन्नुभएको थियो नि, सङ्घमा उठेकाहरूलाई एकचोटि कसैलाई नउठाउँ, किनभने जेनजी आन्दोलन यो जुन डाइमेन्सन चेन्ज भएको छ, यसले गर्दा के भन्छ भने मान्छेले पुरानोलाई रुचाउँदैनन् अहिले। यो जुन संसद त असफल भयो नि, अब जस्तो प्रचण्डले पहिला काङ्ग्रेस र एमालेसँग मिलेर चाहिँ के काङ्ग्रेससँग मिलेर चुनाव लड्नुभयो, अब राष्ट्रिय सभाको प्रश्न बहस गर्न थालेपछि अब कृषि सिटलाई राष्ट्रिय सभाको बनाउनु भन्ने सहमति थियो, त्यसलाई तोड्नलाई एमालेसँग मिलेर भाइलाई चाहिँ राष्ट्रिय सभाको अध्यक्ष बनाउनु भयो प्रचण्डले क्या। त्यसपछि तपाईँले हेर्नुहोस्, अब पछि त तुरुन्तै फेरि एमालेसँग मिलेर जानुभयो, जनमत एकातिर चाहिँ जानुभयो। त्यसपछि एमालेको केपी ओलीले फेरि त्यहाँबाट चाहिँ हटेर आफू प्रधानमन्त्री बन्नलाई काङ्ग्रेससँग गठबन्धन गर्नुभयो होइन। तपाईँले यी सबै घटना हेर्दाखेरि सबै प्रयोग भयो नि त संसदमा, त्यो त एक ढङ्गले त असफल भयो नि। यी सांसदहरू जो भनेको छ 79 सालका सांसदहरू त सबै प्रक्रियामा मिलिजुली जाने, बाँडीचुडी खाने, नीति अन्तर्गत जाँदाखेरि त उनीहरू त एक ढङ्गले सम्पूर्ण ढङ्गले असफल हुन् नि। पछि त्यो असफल भयो हुनाले अब यो बाटोबाट हामी जानु हुँदैन, सङ्घमा उठ्नेहरूलाई एकचोटि नदिउँ, नयाँलाई दिउँ, फ्रेसलाई दिउँ, बरु तिनलाई पार्टीको त्यो अनुभवलाई पार्टीमा जोडौँ भन्ने कुरा हरिबोलको प्रस्ताव हो। उहाँले त लिखित पनि दिनुभएको छ, मौखिक पनि भन्नुभएको छ। अनि हरिबोलले चाहिँ सांसद पदका लागि चाहिँ यो ढङ्गको चाहिँ च्याखे थापाई यसो गरे हो, अर्को के गरे, यो वाहियात के भन्छ नि आफ्नो चाहिँ अब यहाँबाट चुनाव लड्दै लड्दै भागेर तपाईँ चाहिँ रुकुम पूर्व प्रचण्ड जानुपर्ने, ल ल उठ्ने नै हो भने त अनि महानेपाललाई गएर फेरि रौतहटै फेरि उठ्नुपर्ने, अर्को कसैलाई उठ्नुपर्ने, अनि हरिबोललाई उठाइदिए पनि उठ्ने हो भने एउटा नीतिमा उठ्नु पऱ्यो, सबै कुरा चाहिँ एउटा संस्थागत निर्णय गरेर गर्नु पऱ्यो नि
तपाईँहरूले पार्टीको विधि सिद्धान्त चाहिँ गलत भयो भनेर जुन विद्रोह गर्नुभएको छ, यो उम्मेदवारी तपाईँहरूको उम्मेदवारीले पार्टीलाई फेरि ठिक ठाउँमा ल्याउनलाई भूमिका खेल्छ?
होइन। अब यो स्वेच्छाचारिता मलाई चाहिँ सिन्धुली झन्डा उठायो नि, अब स्वेच्छाचारिता यो ढङ्गले अब सिन्धुलीमा फेरि यति कुरा बुझ्नुहोस्, अब प्रचण्डहरू स्वेच्छाचारिता चल्दैन। अब
निर्वाचन पछाडि त यदि तपाईँहरूको उम्मेदवारी, तपाईँहरूको उम्मेदवार तपाईँ आफैले जित्नुभयो भने त तपाईँहरूको भनेको अनुसारले होला, तर नेपाली कम्युनिस्ट पार्टी वा अरू कुनै दलले निर्वाचन जित्यो भने त तपाईँहरूको यो विद्रोहको औचित्य सकिँदैन चुनावबाट।
ल म तपाईँलाई यति कुरा मैले होइन होइन यस्तो मेरो एउटा कुरा बुझ्नुहोस्, बुद्धजी, तपाईँले एउटा कुरा चाहिँ म तपाईँलाई प्रश्न भन्छु, प्रचण्डले 5जना आफ्नो कमिटी जो बनाएको छ नि अहिले चाहिँ नेपाली कङ्ग्रेस पार्टी 5जना बसेर यो कारबाही चाहिँ अनुमोदन गरेर देखाउनुहोस् म भन्छु। होइन पार्टी
राजन दाहालले त फेसबुकमै लेख्नु भएको छ, अब जति विद्रोह गरेर जाने साथीहरू छन् तिनीहरूलाई पार्टीमा कुनै ठाउँ छैन भनेर लेखिसक्नु भएको छ त।
होइन, उहाँको कुरा छैन, उहाँले के भन्नुहुन्छ त छोड्दैन। उहाँको म प्रचण्डको कुरा गरिरहेको छु, तपाईँ उहाँका कुरा गरिरहनु भएको छ, म एक कुरा बुझ्दिनँ क्या। उहाँ
सिन्धुलीको सवालमा त राजन दाहालले भनेको मान्ने होला नि त फेरि प्रचण्ड।
होइन त्यो कुरा छोड्दिनँ। प्रचण्ड भनेको चाहिँ एउटा के भन्छ नि, प्रचण्डको अहिले जुन प्रवृत्ति छ मलाई चाहिँ भदौ 23-24 सिधिसक्यो। अब हामीले पार्टीलाई चाहिँ नयाँ ढङ्गले पुनर्गठन गर्ने कुरा, अहिलेको नयाँ परिवेश अनुसार पार्टीलाई ढाल्ने कुरा, हामीले चाहिँ एउटा चाहिँ परिवर्तनको निम्ति अगाडि जाने कुरा, समाजलाई एउटा समृद्धिमा लाने कुरा होइन, राष्ट्रिय स्वाधीनता बचाउने कुरा अब प्रचण्डबाट सम्भवै छैन। त्यो अब भदौ बाई हजुर होइन, हरिबोल गजुरेल सहितको यो त संस्था सामूहिक कुरा हो नि त।
हरिबोलबाट सम्भव छ त्यो? हरिबोल गजुरेलबाट सम्भव छ?
हरिबोल गजुरेलले त कमसेकम राजनीतिक इमान्दारिता देखाएको छन् नि, राजनीतिलाई उनले अहिले पनि सेवा बनाएको छन् नि, अनि प्रचण्डले कहाँ गरेका छन्? प्रचण्डले राजनीतिक सेवा बनाएको छन् पछिल्लो कालमा। व्यवहारबाट हेर्नु पऱ्यो नि मान्छेलाई, आचरणमा हेर्नु पऱ्यो नि। तिनका परिवारदेखि त्यो स्थिति हेर्नुहोस् त, असामान्य छ त। हिजो जेनजी आन्दोलनमा कसरी उनीहरूको विरुद्ध, शेरबहादुर देउवाको विरुद्ध कसरी उठाएको थियो, त्यो त मलाई लाग्छ हामी सबै एउटा स्वतन्त्र एउटा विश्लेषणबाट सोचौँ। मलाई लाग्छ तपाईँ कुन पार्टीमा लाग्नुभएको थियो इतिहासमा भनेर मान्छेले भोलिको पुस्ता सोध्दैन, तपाईँ के गर्नुभयो त्यो बेलामा भनेर सोध्छ। त्यो बेला हामीले अहिले विद्रोह गऱ्यौँ, मैले चाहिँ यो हामीले एजेन्डा बोक्यौँ, हिजो पनि हामीले विद्रोह गऱ्यौँ, अहिले गलत कुराको बारेमा एजेन्डा बोकेर हिँडेका छौँ। त्यो बेला पार्टी कुन थियो, तपाईँ कुन पार्टीमा लाग्नु भन्ने कुरो पुस्ताले भोलिको पुस्ताले सोच्नेवाला छैन। त्यो पार्टी त 20 वर्षमा कतिवटा पार्टी बनाउला नि त, गठन पुनर्गठन त भइरहन्छ नि। त्यसरी एजेन्डा जुन छ अहिले हामीले सही एजेन्डा उठाएको छौँ।
तपाईँहरूको एजेन्डा राजन दाहाललाई टिकट नदिएर हरिबोललाई दिनु पर्थ्यो वा तपाईँलाई दिनु पर्थ्यो भन्ने मात्रै हो कि अरू केही छ विद्रोहको यो एजेन्डा?
होइन, म यस्तो हो, मैले भने यस्तो हो, मैले स्वेच्छाचारिता, विकृति, विसङ्गति, भ्रष्टाचार होइन, जुन परिवारवादको विरुद्ध त हामीले लगातार आवाज उठाएको थियौँ। हरिबोलले स्वयं चाहिँ सल्लाहकार हुँदा पनि राजीनामा दिनुभयो नि त। मलाई लाग्छ यो हाम्रो अहिलेको यो प्रसङ्गमा आउँदा उत्कर्षमा देखियो, चुनावमा आउँदाखेरि देखिएको मात्रै हो। त्यो उहाँ पनि त तपाईँ देख्नु न, अब कसरी चाहिँ प्रचण्ड जम्मा अहिले मूलत 3 ठाउँ लड्नु भएको छ, एउटा पूर्वी रुकुममा लड्नु छ आफै, दोस्रो उहाँ चितवनमा लड्नु भएको छ होइन, छोरीकोमा रेणु दाहाललाई हुँदा हुँदा अरू पनि त सिनियर त चाहिएको थियो नि, उहाँ हुँदा हुँदाको भरतपुर महानगरपालिकाको जो जनतालाई नै के अरे चुनौती दिएर उहाँ चाहिँ छोडेर चाहिँ उठिरहनु भएको छ। र अर्को ठाउँ भनेको सिन्धुली हो प्रचण्ड लडे, 1 नम्बर रुकुम, 2 नम्बर छोरीको ठाउँ, 3 नम्बर यहाँ प्रचण्ड लडेको 3 ठाउँ। उहाँले जसरी जित्नुपर्छ, नजित्दा उहाँलाई नैतिक रूपमा धेरै ठुलो सङ्कट पर्छ।
भनेपछि यहाँ राजन दाहाल भन्दा नि प्रचण्डको चाहिँ चुनाव हो।
प्रचण्डकै चुनाव हो यो,
त्यसो भने तपाईँहरू प्रचण्डलाई हराउन लागिरहनु भएको छ,
निश्चितै हो। त्यो प्रवृत्तिलाई हराउनुलाई लागेको छ।
सफल हुनुहुन्छ?
होइन, स्वाभिमानी सिन्धुली जनता छन्, हामीलाई मत दिन्छन्, जित्छौँ हामी।
स्वाभिमानी भने त तपाईँहरूसँग पानीराज बमजन, बसन्त माझी, केही जनयुद्धका शहीद परिवारहरू छन्, त्यो बाहेक अरू मतदाता छन् तपाईँहरूसँग?
होइन, जनताको मतदाताको कुरा हो नि, एकदम छ नि त। किनभने सिन्धुली जनता त एकदमै स्वाभिमानी छन् र मलाई लाग्छ सिन्धुली जनताले अहिलेसम्म अग्रगामी भूमिका खेलिरहनु भएको छ। अझ दुई जुन जनता छन्, मलाई लाग्छ 64 सालमा त त्यो साबितै गर्नुभएको छ।
पार्टी कमिटीका तपाईँहरूका कार्यकर्ताले त फेरि गलत गर्नुभयो। हरिबोल गजुरेल जस्तो नेताले, कम्युनिस्टको त्यस्तो धरोहर नेता, उहाँले अब यो बुढेसकाल समय घर्किँदै गएको बेलामा सम्मानजनक बिदाई हुनुपर्ने बेलामा, उहाँले एउटा सम्मान पाएर बस्नुपर्ने बेलामा विद्रोह गरेर चुनावको मुखमा त्यही पनि पार्टीलाई खरानी बनाउनका लागि भूमिका खेलिदिनु भयो भन्ने आरोप छ।
त्यो अनि सीमित कार्यकर्ता भने सीमित कार्यकर्ताहरू जो मलाई लाग्छ तपाईँलाई म चुनौती नै भन्छु, आश र त्रासमा रहेकाहरूभन्दा बाहेक स्वतन्त्र स्वाभिमानीपूर्वक उभिने मान्छेहरूले कसले भने त्योसँग चाहिँ म चाहिँ बहस गरौँला।
भोट हाल्नुहुन्छ त्यस्ता कार्यकर्ताहरूले, नेताहरू?
आश र त्रासमा कुनै न किन सत्ता, स्थानीय सत्ता लगायतलाई उहाँले आफ्नो ढङ्गले जुन ढङ्गले दुरुपयोग गर्नुभएको छ वा त्यो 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 प्रवृत्तिले मलाई लाग्छ त्योभन्दा बाहेकलाई म तपाईँलाई भन्नुहोस् कुन कार्यकर्ताले एकदम स्वतन्त्र ढङ्गले यो ठिक छ भनेर चाहिँ एकदम अभियानमा सक्रियतापूर्वक को हिँड्नु भएको छ?
तपाईँको प्रतिस्पर्धा कोसँग हुन्छ क्षेत्र नम्बर 2 मा?
क्षेत्र नम्बर 2 त मलाई लाग्छ कसैसँग प्रतिस्पर्धा हुँदैन जस्तो लाग्छ।
किनकि कम मत आउँछ तपाईँको, त्यसो भने
त्यस्तो होइन, त्यसो मैले भने अब मलाई चाहिँ सबै पार्टीभित्र यो मुद्दा छ, लडाइँ छ नि त। एमालेभित्र यो मुद्दा छ, विकृति विसङ्गति स्वेच्छाचारिताको विरुद्ध छ, अनि भ्रष्टाचारको विरुद्ध छ। अब अनि अर्को काङ्ग्रेसभित्र, होइन काङ्ग्रेस होइन, काङ्ग्रेसभित्र पनि त्यो बहस छ।
जित्नुहुन्छ भन्ने आधारमा तपाईँको प्रतिस्पर्धा हुँदैन भन्नुभयो कि?
राष्ट्रसभामा देखिहाल्नुहुन्छ, अब आज सिंहदरबार जलिँदाखेरि बालेनले चाहिँ त्यो ठिक थियो या बेठिक थियो बोलेको छैनन्, उनी अब प्रधानमन्त्री हुँदैछन्, एउटा राष्ट्रिय सम्पदा जल्ला होइन। अब एउटा सानो चाहिँ सियोको चाहिँ मलाई चाहिँ पनि चोरेपछि मान्छेलाई के हुन्छ, त्यो नियत के हुन्छ, त्यसले फाइल चोर्दैन भन्ने हुँदैन। अब रविजी हुनुहुन्छ नेतृत्व, अब उहाँलाई के दिने होइन। मलाई लाग्छ त्यसपछि अब बाँकी कुरा के भन्छ भने जुन मुद्दा छ नि, यो मुद्दाको हिसाबले त अहिले तपाईँ हेर्नुहोस् काङ्ग्रेसभित्रको कुरा अरूतिर पनि हेर्दाखेरि म त के भन्छ नि सजिलै
तपाईँहरूको मुद्दा त विशेष त पार्टीगत रूपमै बढी जोडिएको मुद्दा, त्यही स्वेच्छाचारिता भन्नुभयो, व्यक्तिवादी भन्नुभयो, यस्तै त मुद्दा। त्यो बाहेक अरू सिन्धुली बनाउने मुद्दाहरू त के छन् तपाईँहरू?
होइन। मैले तपाईँलाई अघि भन्ने त मैले त्यत्र चाहिँ हामी आफ्नो मौलिक विकासको कुरा गरिरहेको छौँ, हामी जनतासँग जोडेर गर्छौँ, जनसहभागिता गर्छौँ, विकासको बारेमा पारदर्शी ढङ्गले गर्छौँ, प्राथमिकता हरेक जनतासँग जोडिँदै हामीले कुन कुरालाई प्राथमिकता दिने, किसानका प्रश्न चाहिँ हामी बुथ सभा गरेर चाहिँ त्यहाँ जाने, योजना निर्माणका कुरा अनि सिँचाइका कुरा होइन, त्यसपछि गएर अनुदानका कुरा, अब सांसदको चाहिँ कोषदेखि लिएर स्थानीय तह कोषलाई केन्द्रीकृत गर्ने कुरा र त्यहाँ सबै चाहिँ आफ्नो बुथ सभा या वडा सभाहरूले नै त्यो निर्णय गर्ने, किसानले नै निर्णय गर्ने कुरा होइन। त्यसपछि गएर चाहिँ हामीले हाम्रो मौलिक पहिचानसहितको चाहिँ एउटा चाहिँ के अरे अर्थ प्रणाली निर्माण गर्ने कुरा होइन। त्यसपछि गएर चाहिँ तपाईँ हाम्रो पर्यटनलाई चाहिँ डेभलप गर्ने कुरा हामी धेरै चाहिँ गर्न सक्छौँ। मलाई चाहिँ यो विषय चाहिँ हामीले के अरे अहिले भौतिक पूर्वाधारमा हामी जो जोड गरिरहेको छौँ र बाटोघाटो बनाइरहेको छ, त्यहाँ कमिसन जो दिने गरेको छ नि, तपाईँ कमसेकम त्यो बाटोघाटो बनाउँदा त्यहीँका जनतालाई किन सहभागिता नगर्ने, के अरे श्रममा प्राथमिकता किन नदिने? पछि मलाई चाहिँ पारदर्शी विकासको कुरा धेरै मलाई चाहिँ धेरै गर्न सकिन्छ। हामी इमान्दार बन्ने हो भने धेरै गर्न सकिन्छ
जेनजी आन्दोलनको भावना त्यतिखेर जेनजी आन्दोलन हुँदाखेरि चाहिँ सुशासन, पारदर्शिता होइन, भ्रष्टाचार अन्त्य लगायतका मुद्दाहरू चाहिँ एकदमै चर्को रूपमा उठाएको थियो। तर अहिले निर्वाचन घोषणा भइसके पछाडि ती मुद्दाहरू छैनन्। यो जेनजी आन्दोलनको भावना अनुरूपको निर्वाचन भइरहेको छ।
एकदम एजेन्डाका हिसाबले त्यही हो। किनभने त्यही अब मान्छेले के तपाईँले हेर्नु न, परिवेश माहौल कता छ हेर्नु त, ती पार्टीहरूप्रति जो हिजो परम्परागत पार्टीतिर त्यो माहौल छैन होइन।
कसमा देख्नुहुन्छ त माहौल?
माहौल त के भन्छ नि राजसभाको हिसाब, राजसभाको अहिले मान्छेलाई के छ भने राजसभाप्रति भ्रम छ अलिअलि, किनभने उनीहरूले हिजो देश लुटे, यिनीहरू राजा जस्ता भए, हिजोका चाहिँ निरङ्कुश राजाहरू जस्ता भए भन्ने बहस गरेका छन् होइन।
रासोपा
तर अहिले के छ भने अहिलेको बहस चाहिँ त्यो नयाँ खोजिरहेछन् र यो मुद्दा अनुसार खोजिरहेछन्। मलाई सिन्धुलीले चाहिँ हामीले मत हाल्ने ठाउँ पायौँ भनेर सबै पार्टीका सबैमा चाहिँ जनताले त्यो भनेको छन्। तपाईँले हिँड्नुहोस् 3 दिन बुद्धजी अनौपचारिक ढङ्गले मान्छेले कति स्वागत गर्छन्, कसरी आत्मीयता देखाउँछन् भन्ने कुरा म एकदम खुसी छु। यसले पनि मलाई के भन्छ भने त्यो म आफै जति ठाउँमा गएको छु ल मलाई चाहिँ जो अलिकति मैले आश्रय त्रासमा बसेका साथीहरूभन्दा बाहेक या मान्छेहरूभन्दा बाहेक मैले त एकदमै उत्साहपूर्ण ढङ्गको मसँग त चाहिँ एउटा अन्तर्क्रिया संवादहरू भइरहेका छन्।
2079को मतलाई हेर्ने हो भने स्थानीय तहमा कुरा गर्ने हो भने सुनकोशी तपाईँको गृह जिल्ला, नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवारको गृह जिल्ला, गृह गाउँ सुनकोशी गाउँपालिका, उहाँको आफ्नै अध्यक्षमा आफ्नै श्रीमती हुनुहुन्छ, आफ्नै जस्तै भयो स्थानीय तहको मत हेर्ने हो भने। घ्याङलेखमा पनि त्यहाँका निर्वाचित जनप्रतिनिधिहरूको सबैको समर्थन पार्टीतर्फैका उम्मेदवारप्रति छ। मरिनमा पनि त्यस्तै अवस्था छ, संयोजक र इन्चार्ज मरिनकै क्षेत्रको हुनुहुन्छ, तपाईँसँग समर्थनमा हुनुहुन्छ, तर अरू पार्टी कमिटीका सबै कार्यकर्ताहरूले पार्टीकै उम्मेदवारलाई सहयोग गर्ने जस्तो अवस्था देखिन्छ। त्यहाँ पनि उहाँकै पार्टीको अध्यक्ष हुनुहुन्छ, हरिहरमा पनि उहाँकै पार्टीको अध्यक्ष हुनुहुन्छ। स्थानीय सरकार जो नागरिकसँग जोडिएको सरकार र स्थानीय सरकार उहाँहरूकै भइरहँदाखेरि त केही सहयोग त उहाँहरूलाई अवश्य पुग्ला नि त मतको आधारमा।
मैले अहिले तपाईँलाई यो भने भदौ 23-24 गतेपछि जो राजनीतिक जुन हुन्छ नि त्यो डाइमेन्सन परिवर्तन भएको छ, जुन भ्रष्टाचार होइन, कुशासन होइन, त्यसपछि गएर चाहिँ व्यथिति विकृतिको विरुद्धै आन्दोलन भएको छ। तपाईँ अहिले मैले भनेको छु हरेक पालिकाहरूमा अहिले तपाईँले पहिलो कुरा त कति ठाउँमा गठबन्धन भएको छ, तपाईँ सुनकोसीको कुरा गर्नुहुन्छ, गठबन्धनमा नि कति मतले जित्यो भन्ने कुरा तपाईँ प्रश्न छ, कति अलोकप्रियता छ भन्ने कुरा प्रश्न छ होइन। अब त्योभन्दा बाहेक मैले भने मैले त पब्लिक अडिटको कुरा गरेको छु र अहिले यो अहिले तपाईँ भर्खर पनि तपाईँले अख्तियार दुरुपयोग आयोगले जुन कुरा ल्यायो सबैभन्दा बढी चाहिँ अहिले चाहिँ भ्रष्टाचार स्थानीय तहमा छ भनेको छ। म पब्लिक अडिटको कुरा गरिरहेको छु। अब म स्थानीय तहमा अहिले यो चुनावको पछि लगत्तै म कुन ठाउँमा कसरी विकास भएको छ र त्यो कुन छ, अझ सबैभन्दा बढी त मैले चाहिँ पहिलो पटक चाहिँ जो आफू यत्रो बलिदानबाट आएको जुन तत्कालीन माओवादीको चाहिँ के अरे पालिकाहरूमा म चाहिँ पहिला पब्लिक अडिट गराउँछु र खुल्ला मञ्चमा ल्याएर ती चाहिँ कहाँ कुन ठाउँमा प्राथमिकता छ र कहाँ कहाँ कसरी चाहिँ मलाई चाहिँ विकास भएको छदेखि लिएर सबै कुरा म भन्छु। अहिले जुन ढङ्गको अख्तियार दुरुपयोग स्थानीय तहमा जो भएको छ मलाई चाहिँ त्यो चाहिँ एकदम मलाई चाहिँ आचार संहिता पनि उल्लङ्घन गरेर जो काम भएको छ एउटा कुरा हो। तर जनता तपाईँ एउटा बुझ्नुहोस् कसरी जितेको छ भन्ने कुरा पनि तपाईँहरू आफै हेर्नुहोस्। र अहिले मैले भने भदौ 23-24 गते पछाडिको जुन एजेन्डा स्थापित भएको छ र जुन परिवेश निर्माण भएको छ त्यहाँ के भन्छ भने जो मैले त अहिले भन्छु धेरै जो भ्रष्टाचारमा जोडिएका र चाहिँ प्रश्न गरेका मान्छेहरू जो भन्छन् तिनलाई त अहिले म चुनावमा सँगै पनि लिएर जान्न भनेर समर्थन गरे पनि म लिएर हिँड्दिनँ, मेरो त मत काटिन्छ त। त्यसैले तपाईँले हेर्नु होला, तिनले अहिले गर्छु भने पनि सँगै चाहिँ नहेर्नुहोस्, भित्रबाट गर्नु सहयोग अलिअलि पऱ्यो भने ठिकै छ भन्छु। त्यसले मलाई अलिक भन्छ नि यो स्थिति जो विकृति विसङ्गतिको बारेमा म जुन माओवादीमा चाहिँ विशेष रूपान्तरण अभियानमा म यहाँ प्रमुख भएर आउँदै मैले त्यो देखिरहेको छु। म त्यसको बारेमा मैले केही सार्वजनिक ढङ्गले प्रवृत्तिगत ढङ्गले मैले उठाएको पनि छु, त्यो तपाईँले त्यतिखेरका लेखहरू पनि पढ्नुभयो हुन्छ। त्यसैले मलाई लाग्छ अहिले पनि ती लेखहरू अहिले पनि धेरै चाहिँ खोजेर भेट्न सकिन्छ। त्यसैले मलाई लाग्छ यो विषयले कसले कसलाई समर्थन गर्यो पालिकाहरूले भन्ने कुरामा चाहिँ मलाई लाग्छ अहिले दुईवटा लडाइँ हो, सही एजेन्डा स्थापित गर्ने, सही विधि स्थापित गर्ने या गलत ढङ्गले चाहिँ गर्ने र आश र त्रासमा मान्छेलाई चाहिँ बाँध्ने, दुईटाको जो लडाइँमा सही पक्षमै मेरो।
जनताले पनि मूल्याङ्कन गर्छ होला नि त। अब वर्षौँदेखि यो क्षेत्रमा योगदान गरिरहेको व्यक्ति र नयाँ व्यक्तिमा राम्रो नराम्रो फरक त केही छुट्याउँछ होला नि, छुट्याउँदैन र?
म नयाँ होइन, म यही सिन्धुली सुनकोसीमा जन्मे हुँ। म त्यहीँबाट चाहिँ प्रगतिशील माध्यमिक विद्यालयबाट एसएलसी गरेर गएँ, म क्याम्पस गएँ, त्यसपछि म विद्यार्थी आन्दोलनमा जोडिएँ, म त्यसपछि चाहिँ के अरे पत्रकारितामा जोडिएँ र म निरन्तर चाहिँ कहिले म सिरा पठाएँ सिरा पठाएँ गएँ, म सप्तरी पठाएँ सप्तरी गएँ, अरू धेरै जिल्लाहरूमा म चाहिँ नेतृत्व गर्ने गएँ। र मैले के भन्छ भने म जेल नेल होइन सुपुर्दगी होइन देखि लिएर म सबै व्यवहार आएको छु। र मलाई चाहिँ पार्टीले जहाँ खटा मैले अहिले पनि पूर्णकालीन हो, मैले आफ्नो निम्ति मैले जीवनमा मैले केही कमाएको छैन। र मैले योभन्दा बाहेक अब पठाउँदा म यहाँ सिन्धुली पठाउँदा 4 महिना विशेष अभियानमा आउँदाखेरि म माथि जुन ढङ्गको दुर्व्यवहारहरू भए होइन, मलाई लाग्छ मैले त केही गर्नु परेको थिएन। मलाई कालो दल र मलाई आउँदाखेरि म यहाँ म चाहिँ यो जिल्लाकै प्रमुख भएर बसेँ त्यतिखेर र मलाई मरिनमा चाहिँ कालो दलले जुत्ता माला लाउनेदेखि लिएर जुन ढङ्गको अपमान जुन देखियो, मैले त केही अपराध त गरेको थिएन नि आन्दोलनमा।
विशेष अभियानमा तपाईँ हिंसक भएर आउनुभएको कमला
मलाई चाहिँ त्यो के हुन्छ नि मैले होइन मलाई यो अवस्था बनाउनुमा जब मलाई चाहिँ यो क्षेत्रलाई जुन मलाई चाहिँ काहीँ न काहीँ गलत ढङ्गले दुरुपयोग गर्ने छ, यो प्रश्न यहाँ म जिल्लामा सोध्दै सोध्दिनँ।
त्यो अवस्था किन बन्यो तपाईँलाई अपमान गर्ने?
यो मैले प्रचण्डलाई मैले 4-5 चोटि भेटेर भने उहाँ यो समाधान गर्छु भन्नुभयो, यहाँ जिल्लाका सबै प्रतिनिधिहरू पनि गए समाधान गर्छु भन्नुभयो, कहिले उठाउनु भएन। र उहाँले अहिले जो जसरी उहाँ अन्तर्राष्ट्रिय लिडर भन्नुहुन्छ त्यो चाहिँ प्रचण्डलाई सोध्नुपर्छ किन यस्तो भयो भनेर। किन म यहाँ अरूलाई मैले भने भएन, मैले एक दिन चाहिँ के अरे उहाँले हाम्रो जुन यो क्षेत्र या जुन सिन्धुलीलाई किन यसरी दुरुपयोग गर्नुभएको छ भन्ने कुरो म त प्रचण्डसँग चाहिँ सायद स्वाभिमानमाथिको उहाँ बल्ला हो कि सिपी गजुरेलमाथिको बल्ला हो कि ईश्वरी दाहालमाथिको बल्ला हो कि हरिबोल गजुरेलमाथिको बल्ला हो कि यहाँ कुमार दाहालहरूमाथिको बल्ला हो कि होइन, यहाँ धेरै बलराम तिमल्सिनाहरू लगायत धेरै चाहिँ स्वाभिमानी चाहिँ नेता कार्यकर्ताहरूमाथिको बल्ला हो कि थाहा छैन। त्यो प्रचण्डलाई सोध्नुपर्छ यो विषय चाहिँ किन यस्तो भयो।
तपाईँको उम्मेदवारी परिसके पछाडि अलिकति बढी खुसी चाहिँ नेकपा एमाले र नेकपा एमालेका उम्मेदवार मनोजङ थापालाई छ कि भन्ने जस्तो देखिन्छ। तपाईँलाई एकदमै सहयोग गरिरहेको, तपाईँका हरेक कुराहरूलाई सहयोग गरिरहेको छ भनेर एमालेको उम्मेदवारले सहयोग गरिरहेको छ भन्ने आरोप पनि लाग्छ। र अन्तिममा चुनावमा हुनुभन्दा केही समय अगाडि चाहिँ तपाईँले आफ्नो उम्मेदवारीको सम्पूर्ण त्यागेर मनोजङलाई समर्थन गर्ने वा रासोपाको आशिष गजुरेललाई समर्थन गर्ने अवस्था पुग्नुहुन्छ भन्ने चर्चा छ, त्यस्तो सुनिन्छ, आरोप छ, कतिको सत्य हुन्छ यो?
होइन, अहिले तपाईँले भन्नुहोस् भदौ 23 गते पछाडि मैले पटक पटक भने डाइमेन्सन चेन्ज भएको छ। अहिले एमालेप्रति कुनै आकर्षण छैन र अरूसँग पनि छैन। मलाई लाग्छ यो एउटा कुरा के छ भने को खुसी हुने को बेखुसी हुने भन्दा पनि हाम्रो एजेन्डाको कुरा हो होइन। अब मान्छेले त एउटा अपेक्षा राख्ने कुरा यो फुटेपछि राम्रो होला भन्ने कुरो विपक्षीले सोच्ला, तर मैले भन्नु खोजेँ अब प्रतिस्पर्धा अन्तत अब तपाईँ भन्नुहोस् अब माओवादीभित्रकै जुन हिजोको माओवादी वा नेपाली कङ्ग्रेस पार्टीभित्रकै 70% म मत ल्याउँछु, म ग्यारेन्टीका साथ भन्न सक्छु। र बाहिरी होइन छोड्नु यो अरू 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 कुरा यस्तो हुन्छ क्या, कसले त्यो भन्ने त्रास र आश भन्ने मान्छेहरूको बारेमा औँला गनेर र तिनको बारेमा अनुसन्धान गरिदिनुहोस् न।
800 मत कट्दैन भन्छ नि त तपाईँलाई नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले।
तपाईँ एउटा पत्रकारिता गर्नुहुन्छ, तपाईँ अहिले बाहिर माहौल हेर्नुहोस् र परिवेश जो हेर्नुहोस्, हामीले उठाएका एजेन्डा हेर्नुहोस् र हाम्रा स्वयं उभिएका जिल्लाका मुख्य लिडरहरू अभिभावक हरिबोल गजुरेल, बसन्त माझी, पानीराज बमजन लगायतका लिडरहरू खुलेर हिँड्दा होइन। र मैले भने अहिले पनि कोही आश र त्रासमा नभएका तपाईँ भन्नुहोस् ल गनेर कतिजना छन् भनेर मलाई तपाईँ पनि चिन्नुहुन्छ म पनि चिन्छु भनिदिनुहोस् न त। भनेपछि 70%भन्दा बढी पूर्व माओवादीका मान्छे आउँछन् र स्वतन्त्र बाहिरी मतका हिसाबले पनि आउँछन्। र मैले हिजो गरेको योगदान अब प्रचण्डलाई यहाँ ल्याएर चाहिँ जिताउन सकिन्छ भनेर चाहिँ ल्याउन सक्ने प्रचण्ड सिन्धुलीको त होइन नि, प्रचण्डलाई ल्याउनुपर्छ भनेर प्रस्ताव गर्ने साथीहरू महेश्वर दाहाल चाहिँ बसाइ हिँडिसके, महेश्वर दाहाल चाहिँ पहिल्यै छोडिसके भन्ने जुन छ, मलाई लाग्छ म त पूर्णकालीन हो होइन, पूर्णकालीन हो।
राजनीतिमा पूर्णकालीन
मैले त आजसम्म तपाईँले के कमाएको धन्दा गरेको त देखाउनु पऱ्यो नि, र मैले कमाएको भए पनि मेरो स्रोत बारेमा उनीहरू त प्रधानमन्त्री थिए, हिजो अर्थमन्त्री थिए,
तपाईँ त व्यापार गरेर बस्नुहुन्छ भन्ने आरोप छ त।
त्यही त त्यो देखाइदिनु पऱ्यो नि त। त्यो व्यापार त म उनीहरूका नाममा सुम्पिदिउँला न। एउटा मैले लुटेर खाएको छैन, टिम मिलेर केही मिडिया चाहिँ चलाएर म आफू लेख्ने पनि भयो हुनाले ल साथीहरू लेखिदिने ल गर्नु भनेर मैले गरेँ।
पत्रकारिता गर्ने मान्छेले मिडिया चलाउन त स्वाभाविक हो, त्यसमा त अप्ठ्यारोले
त्योभन्दा बाहेक मैले कुनै व्यवसाय चाहिँ गरेको छैन, त्यो नाम उनीहरूकै नाममा दिइदिन्छु नि त, कसले भन्छ त्यसैलाई दिइदिन्छु नि। त्यो भएर ढाँट हो क्या, प्रचण्डदेखि लिएर त्यो प्रवृत्ति ढाँटेर एउटा गिरोह निर्माण गरेर अनि सत्ता कब्जा गर्ने लुट्ने चाहिँ धन्दामा छन्। त्यसैले उनीहरूका कुरा तपाईँले नपत्याइदिनुहोस्। मैले भने जबकि माओवादीभित्रकै जो हिजोको नेपाली तत्कालीन माओवादीभित्रकै र वामपन्थी आन्दोलनभित्रको एउटा म त यस धेरैले चिन्छन् नि त अगुवाहरूले, म त हिजो त्यही पुस्ताको त लिडर छन्। पछि तिनीहरूले चाहिँ अब म ताल्ने ठाउँ पाइयो भनेर चाहिँ खुसी व्यक्त भइरहेको होला। अब म कहीँ कसैसँग चाहिँ के अरे मलाई चाहिँ म साट्ने दिने यस्तो वाहियात कुरा सोच्न सकिन्छ, त्यो नैतिक कुरा हो मेरो लागि, त्यो हुँदैन।
मत चाहिँ रासपा र एमालेमा दुईतिर कता जान्छ भन्ने छ आरोप छ।
त्यो होइन, त्यो झुटका खेती गर्ने, झुटका खेती गर्ने प्रचण्डदेखिको त्यो प्रवृत्ति हो त झुटो खेती गर्ने, झुटो खेत्ने लुट्ने अनि रुनी हारेपछि अनि खुट्टा ढोक्दै जाने अनि त्यसपछि देखाउँला तँलाई त्यो 21 पछाडि यसो गरौँला भन्दै पनि हिँड्ने। यो प्रवृत्तिसँग तपाईँ के सङ्गत गर्नुहुन्छ? जब राजनीतिभित्र नैतिकता हुँदैन भने नि, जब राजनीतिभित्र सही नीति र नैतिकता हुँदैन भने नि त्यो गिरोहमा परिवर्तन हुन्छ सत्ता प्राप्त गर्ने निम्ति र लुट्नका निम्ति। अहिले त्यो भइरहेछ।
भनेपछि तपाईँ जित्नुहुन्छ, विश्वास छ तपाईँलाई।
कसले जित्छ त एकदम खुसी छु त, म जित्छु। जित्ने त मैले भने नि मेरो व्यक्तिगत रूपमा खुला चाहिँ निष्ठा होइन, राजनीतिप्रति सेवा, मेरो समर्पण र मेरा चाहिँ जुन हुन्छ नि जनतासँग जोडिनका निम्ति मलाई त जहाँ खटा त्यहाँ गएको हुँ, सिन्धुली पो होइन म अन्त सोध्नु न, म जहाँ गएँ मैले चाहिँ कहीँ बिगारेको छ अरू छोडिदिनँ। हिजो के अरे नेकपा बन्दाखेरि म प्रेसहरूको सबैको अध्यक्ष छु। अहिले पनि तपाईँ विपक्षीहरूलाई सोध्नुहोस्, महेश्वर दाहालको भूमिका मान्छे कस्तो हो भनेर सोधिदिनुहोस् र विपक्षीलाई सोधिदिनुहोस्।
प्रचण्डले सिन्धुलीमा आएर हरिबोल कोशीको प्रदेशको इन्चार्ज त्यहाँ पार्टी नै बिगार्नु भयो भन्ने आरोप लगाउनु भयो। उहाँ प्रदेश बिगारेर फेरि अहिले जिल्ला बिगार्न आउनुभयो भनेर आरोप लगाउनु भयो।
अहिले प्रचण्ड अहिले तपाईँ भन्नु न, तपाईँले जुन स्थानीय उपनिर्वाचनमा हरिबोल गजुरेल प्रमुख हुँदाखेरि तपाईँले हेर्नुहोस् त्यो जुन दोस्रो स्थान ल्याइयो कोशी प्रदेशमा, तपाईँ होइन ग्रामथान लगायत जुन ठाउँमा जितेर चाहिँ हरिबोलको नेतृत्वमा, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, त्यो गर्यो।
साह्रै प्यारो कोशी प्रदेश बिगार्नु भयो भनेर आरोप लगाएर उनको भाषा प्रचण्डले
सोभियो निर्वाचनमा हरिबोलकै नेतृत्वमा एक नम्बर हो भनेर पार्टीले चाहिँ बधाई दिएको छ, सर्कुलर छ त। अनि प्रचण्डले यतिखेर बिगाऱ्यो भने त्यही त प्रचण्ड भनेकै एउटा यस्तो मान्छे हो कि तत्काल जे अहिले भोलिपल्ट र अब तपाईँ एकैछिन काङ्ग्रेससँग मिलेर जानुहुन्छ, अब राष्ट्रिय सभा अध्यक्ष बनाउनका लागि एमालेसँग मिलिदिनुहुन्छ, अनि फेरि सरकार बनाउँछ, अब अर्को दिन गएर चाहिँ मेरो 32 सिटको जादु भन्नुहुन्छ। उहाँका कुरा नगर्नुहोस्। मलाई चाहिँ हामी त आजित भइसक्यौँ उहाँहरूको ढडाइबाट। हामी त होइन, अब त सत्ता गर्ने गिरोह निर्माण गरेर सत्ता चाहिँ कब्जा गर्ने अरू के छ त उहाँको काम अहिले?
अलिक बढी सत्ता केन्द्रित हो पछिल्लो पटक उहाँको सत्तामा पुगेपछि त जनताको सेवा गर्न पाइन्छ नि फेरि।
खोइ त के छ सेवा भनेको? कमाउँदै जानुभएको छ, सेवा गर्नुभएको छ? सोध्नु न, ठाउँ किन छोड्दै हिँड्नुहुन्छ? आश्वासन दिने भाग्ने, आश्वासन दिने भाग्ने, त्यस्तो हुन्छ
तपाईँहरूलाई लाग्दैन नेपाली कम्युनिस्ट पार्टी सत्तामा गइसकेपछि जनतामा समृद्धि आएको, जनतालाई सेवा गरेको, देश विकास भएको लाग्दैन तपाईँलाई?
होइन। मलाई लाग्छ केही त समयक्रममा हुन्छन्, तर विकासको मोडालिटीमा उहाँको कुनै मौलिकता छैन। विकास त भएका छन् नि त, विकास त हिजो राणाभन्दा पछिल्लो भयो होला, अर्को भयो होला, स्रोत साधनहरू चाहिँ उहाँले नयाँ ढङ्गले के मोडालिटीमा के चाहिँ नयाँ गर्नुभयो भन्नुहोस् न, अरू ढङ्गले ठिक छ, केही सुधारहरू हुन्छन्, मान्छे आउँदा व्यक्ति व्यक्तिमा सुधार होलान्, तर उहाँले नीति निर्माण गर्ने क्रममा अलिकति परिवर्तन गर्ने सन्दर्भमा उहाँहरूका भूमिका यी जस्तो 72 पछाडि 72 अगाडिको कुरा एजेन्डासहित थियो होइन, सबै माओवादी चाहिँ एकीकृत थिए, बाबुरामहरू हुनुहुन्थ्यो, किरणजीहरू हुनुहुन्थ्यो, सिपी गजुरेलहरू जस्ता नेतृत्वहरू हुनुहुन्थ्यो होइन, ती सबै मिल्दाखेरि एउटा राम्रै भएको थियो। त्यस पछाडिको प्रक्रियामा हेर्नुहोस्, 72 पछाडिको स्थितिलाई मूल्याङ्कन गर्नु त प्रचण्डको स्खलन तपाईँ हेर्नु न, 64 सालमा चाहिँ त्यो जनसङ्ख्याको त्यतिखेर त कम जनसङ्ख्या हो नि, 31 लाख भएको, अब अस्तिको निर्वाचन 11 लाखमा आएको छ। काङ्ग्रेससँग मिलेर जुन 238 सिट जितेको पार्टी काङ्ग्रेससँग मिल्दाखेरिमा 18 सिट चाहिँ प्रदेश 32 सिट जितेको छ। तपाईँ भन्नुहोस्, अनि यो खस्किँदै जानुको कारण चाहिँ के त्यो सबै दोष अरूलाई मात्रै दिएर हुन्छ त?
अहिले कति जित्ला नेपाली कम्युनिस्ट पार्टीले यो निर्वाचन?
होइन, मलाई यस्तो छ, म यस्तो चाहिँ यो हाइपोथेटिकल कुरा गर्दिनँ होइन, जित्ला कति जित्ला यो विषय मेरो सरोकार पनि भएन। तर मुख्य कुरा अहिले म तर उहाँको जुन एजेन्डा पनि छैन र उहाँले बोलीको ठेगान पनि छैन। लिडरसिप अब प्रचण्डलाई प्रधानमन्त्री बनाउनका निम्ति यो देशमा अब मत हाल्छन् भन्ने चाहिँ मलाई लाग्दैन।
पहिलो पार्टी हुन्छु भन्नुभएको छ, पहिलो पार्टी बन्ने उहाँको इच्छा छ, त्यो भन्दै हिँड्नु भएको छ, पहिलो पार्टी बन्ने नेपाली कम्युनिस्ट पार्टी।
होइन, ठिकै छ त्यो त। अब तपाईँ धेरै पर्दैन, एक महिनाभित्र हेर्नु न, त्यो थाहा भइहाल्छ नि। अब यो किन मैले बोल्ने अहिले?
त्यसो भने अब अन्तिममा के भन्नुहुन्छ सिन्धुली यो क्षेत्र नम्बर 2 का मतदाताहरूले, के छ तपाईँको सन्देश?
मैले भने सिन्धुली भनेको चाहिँ एउटा स्वाधीनताका निम्ति लडेको जिल्ला हो। सिन्धुली भनेको लोकतान्त्रिक आन्दोलनमा लडेको जिल्ला, जसले हाम्रो देशले यो चारजना चाहिँ जुन यही सिन्धुलीको रगत चारजना खास विशिष्ट स्थितिमा प्रधानमन्त्री हुनुभयो। वामपन्थी आन्दोलनको हिसाबले पनि एउटा उर्वर जिल्ला हो, जहाँ एउटा स्वाभिमानी जनता छन् जसले स्वतन्त्र निर्णय गर्न सक्ने जिल्ला हो। जुन म यत्तिकै आँट मेरो चाहिँ ढङ्गले म आउँदैन थिएँ र जुन अहिले जिल्लाले पनि एउटा स्वाभिमानपूर्वक एउटा चाहिँ जुन ढङ्गले चाहिँ विकृति विसङ्गतिका विरुद्ध जुन ढङ्गले झन्डा उठाएको छ, यो स्थितिमा चाहिँ सिन्धुलीका आम जनता जो स्वाभिमान होइन र चाहिँ जसले चाहिँ समृद्धि सिन्धुलीको निम्ति जो चाहनुहुन्छ, मलाई लाग्छ अहिले चाहिँ मलाई मतदान दिएर जिताउनुहुन्छ भन्ने कुरा म विश्वास लिन चाहन्छु।
हुन्छ, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस् दर्शकवृन्द, हामीले कार्यक्रममा आज स्वतन्त्र उम्मेदवार महेश्वर दाहालसँग कुराकानी गऱ्यौँ। विशेष गरी उहाँ नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट बागी उम्मेदवारका रूपमा उम्मेदवारी दिनुभएको परिचय छ र उहाँ त्यो भए पनि स्वतन्त्र उम्मेदवार नै हो। उहाँ विशेष गरी उहाँको मुडा चुनाव चिन्ह लिएर चुनावी मैदानमा हुनुहुन्छ। हामीले उहाँको चुनावी एजेन्डा, पार्टीभित्रको विद्रोह किन लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीको लागि म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम तपाईँ जहाँ जहाँबाट हेर्नुभएको छ तपाईँ सबै दर्शकहरूलाई पनि आभार व्यक्त गर्दै यो कार्यक्रमबाट म बुद्ध नेपाली बिदा हुन्छु। नमस्कार।
आजको सन्दर्भको साथमा।
Kobe International Education Center KIEC working तथा स्टुडेन्ट भिसामा जापान, कोरिया लगायत अन्य देशहरू जानको लागि उत्कृष्ट गन्तव्य।